नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत छ। हामी यति बेला चाहिँ जिल्ला अस्पताल जाजरकोटको यो ठाउँमा अथवा यो जिल्ला अस्पताल भएको ठाउँमा आएका छौँ। यो थाप्लेमा छ र जाजरकोट मात्र नभई रुकुम पश्चिम त्यसै गरी सल्यानको जिल्लालाई समेत उपचार दिन सक्ने अस्पताल जाजरकोट अस्पताल हो। र पछिल्लो समय जाजरकोट अस्पतालका विषयमा विभिन्न खालका टिक्का टिप्पणीहरू, सामान्य एक्सरे गर्नका लागि बाहिर जानुपर्ने, भिडियो एक्सरेका लागि बाहिर जानुपर्ने र असामान्य उपचारका लागि पनि रेफर गर्नुपर्ने स्थिति बनेको भन्ने गुनासो, जनगुनासोको आधारमा आज हामी जिल्ला अस्पताल जाजरकोटभित्र के भइरहेको छ, कसरी सेवा प्रवाह भइरहेको छ र यहाँको अवस्था के छ भन्ने विषयमा यहाँको आजको नालीबेली प्रस्तुत गर्ने हामी तपाईँलाई कोसिस गरिरहेका छौँ। आदरणीय यो जिल्ला अस्पतालको भित्र चाहिँ जाँदैछौँ। यहाँ ओपिडी लेखिएको छ र यो ओपिडी अन्तर्गतको एक्सरे जिल्ला अस्पतालभित्र लिइरहँदाखेरि हामीले आदरणीय दर्शक महानुभावहरू यो पनि जानकारी गरौँ, हामी अस्पताल जस्तो संवेदनशील ठाउँमा छौँ। अस्पतालभित्र प्रवेश गर्दाखेरि अस्पतालका चाहिँ भित्र रिपोर्टिङ गर्दाखेरि धेरै कुरा ख्याल गर्नुपर्छ र त्यही ख्याललाई चाहिँ मध्यनजर गरेर हामी अस्पतालभित्र जाँदैछौँ। आउनुहोस्।
म ज्वरो नाप्दैछु हजुरहरू।
हजुर कहाँमा आउनुभएको छ?
म त यहीँ जिल्लाबाटै आएको हो त।
उपचार भयो कि छैन?
उपचार भइरहेको छ मेरो ज्वरो विषयमा। अरू अन्य कुरामा तपाईँहरूको अलिकति जान्नु न।
तपाईँको ज्वरोको उपचार भइरहेछ?
ज्वरोको अहिले उपचार भइरहेछ, ज्वरो नापिरहेको छु अहिले। ज्वरो अलि सामान्य नै छ मेरो त।
हस्। विशेषज्ञ अहिले ओपिडी विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ कि हुनुहुन्न? एकछिन हामी यता हेरौँ। ओपिडी विशेषज्ञ डाक्टर चाहिँ अहिले हुनुहुन्न। यहाँ चाहिँ देखाइदिनुहोस्, यहाँ चाहिँ कहाँ हुनुहुन्छ? अब अहिले चाहिँ हुनुहुन्न, उहाँ चाहिँ कहाँ जानुभएको छ उहाँ? अब हामी अलिकति यतातिर बढ्दै गर्दाखेरि अस्पतालभित्र के छ जाजरकोट अस्पतालभित्र भन्ने विषय चाहिँ देखाइरहेका छौँ। यहाँ चाहिँ आँखा हुँदैछ होइन, अस्तिदेखि हामी अस्ति पनि आएको तर आँखामा अलिकति जिल्ला अस्पतालमा राम्रो कुरा छ भन्ने पनि छ, त के रहेछ म म्यामसँग थोरै सोध्छु। अब यो जिल्लामा सम्भवतः यो एकदम पोजिटिभ कुरा हो भन्ने चाहिँ हामीले बुझेका छौँ आँखा सम्बन्धीको। अब काममा प्रभावित नगरिकन हामी म्यामसँग कुरा गर्दैछौँ। म्याम स्वागत छ तपाईँलाई।
नमस्ते।
अब यहाँ चाहिँ अलिकति खुसीको खबर पनि साटो भन्ने भयो क्या, यो आँखा सम्बन्धी जाजरकोटमा सबैभन्दा राम्रो भन्ने भयो।
हजुर,
के छ यहाँ आँखा सम्बन्धी के के हुन्छ?
आँखा सम्बन्धी पावर जाँच हुन्छ अनि अब नर्मल डिजिजहरू पनि चेक हुन्छ, औषधिहरू पाइन्छ। अब कुनै केसहरू अब सिभियर केसहरू छ, अब मोतीबिन्दुहरू छ, जलबिन्दुहरू छ भने चाहिँ यहाँ डायग्नोसिस गरेर चाहिँ हामी अरू ठाउँमा रिफर गर्ने गर्छौँ।
अहिले कतिजना जति आउनुहुन्छ दैनिक आँखा चेक गर्नलाई?
अब हेरी हेरी हुन्छ, कुनै दिन चाहिँ अब 2जना 3जना हुनुहुन्छ भने कुनै दिन 10-12जना 15जना चाहिँ हुनुहुन्छ।
के सन्तुष्टि भएर जानुहुन्छ कि के हुन्छ?
जो सन्तुष्टि हुनुहुन्छ जस्तो लाग्छ मलाई, आएर चाहिँ खुसी हुनुहुन्छ। कोही कोहीले आएर चाहिँ राम्रो भयो, यहाँ राम्रो जाँच हुँदो रहेछ भनेर खुसी हुनुभएको, कोही फ्यामिली नै बोकेर आउनुहुन्छ, एकजनाको चेक भयो भने त्यो ह्याप्पी नै हुनुहुन्छ। तर चस्मा भएन भनेर चाहिँ अलिकति सन्तुष्टि चाहिँ हुनुहुन्न।
जस्तो अब यो जिल्लामा चाहिँ आँखा सम्बन्धी कामहरू गर्दाखेरि के खालका जटिलताहरू हुँदो रहेछन्, चुनौतीहरू कस्तो छन्, अझै पनि यहाँका मान्छेलाई अझै यो भइदिया भए चाहिँ आँखा सम्बन्धी राम्रो हुन्थ्यो भन्ने के छ?
यस यहाँको मान्छेलाई चाहिँ अलिकति मोतीबिन्दुको बारेमा धेरै नलेज रहन्छ अनि होइन यो त औषधि हालेर सन्चो हुन्छ, जान्नौँ हामी, अपरेसन गर्दैनौँ, अपरेसन गरेपछि झन् बिग्रिन्छ भन्ने त्यस्तो सोच चाहिँ अझै पनि रहेछ कि यतातिर चाहिँ। अनि चस्मा लगायो भने लाज हुन्छ, त्यो चाहिँ प्रब्लम अझै पनि रहेछ यहाँ।
जस्तो सामग्री अभावका कारणले गर्दाखेरि यो गर्दा भए अझ राम्रो हुन्थ्यो, यहीँबाट सेवा पाउने भन्ने त्यस्तो सामग्रीहरू केही छ?
चस्मा भइदिएको भए बिरामीलाई धेरै सजिलो हुन्थ्यो। चस्माको लागि त रिफर लिएर जानुपर्ने भएको छ कि।
अनि यो चस्माका लागि रिफर कहाँ कहाँ यहाँबाट?
अब चौरजहारी जानुहुन्थ्यो अनि त्यसपछि अब सुर्खेत जानुहुन्छ।
ए हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ सुस्मिता कँडेल।
ए सुस्मिता खडेल, हस्, thank you ma'am.
हजुर।
हस्, अगाडि बढ्छौँ। यहाँ चाहिँ यो दन्त ओपिडी पनि छ, यहाँ चाहिँ काम भइरहेको छ। दन्त सम्बन्धी यता देखाइदिनु साथीहरू, यहाँ चाहिँ काम भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले हामी चाहिँ यहाँ जान्नौँ, काम भइरहेको छ। तर यो चाहिँ अहिले एकैछिनपछि आउँछौँ, यहाँ पार्ने हिसाबले चाहिँ हामीले काम गरेको छैनौँ। त्यसै गरी यता चाहिँ अलिकति हामी यता हेरिरहेका छौँ। यो चाहिँ भिडियो एक्सरे हो। भिडियो एक्सरे अहिले बन्द छ खास। यो भिडियो एक्सरे चाहिँ हामीले देखाइरहेका छौँ। यहाँ भिडियो एक्सरे बन्द छ अहिले। यो भिडियो एक्सरे चाहिँ बन्द छ। अब किन बन्द भयो, के भयो भन्ने छैन। यो भिडियो एक्सरे चाहिँ बन्द छ। यो भिडियो एक्सरे बन्द भएको छ, बन्द छ। त्यसै गरी अब हामी बन्द छ यो चाहिँ भिडियो एक्सरे होइन। त्यसै गरी हामी अब अर्को रिपोर्टिङ गरिरहेछौँ सर, यहाँ के के भइरहेछ, सेवा सुविधा के के सञ्चालन छन् भनेर यो जानकारी हजुरलाई गराएको छ। यो अस्पतालमा के के पाइन्छ, के के भइरहेछ, राम्रा के छन्, नराम्रा के छन्, यसो भनेर रिपोर्टिङ गरिरहेछौँ। यो एक्सरे चाहिँ यहाँ चाहिँ एक्सरे हो। एक्सरेको के छ अवस्था खास, कोही हुनुहुन्छ भने यहाँ पनि एक्सरे पनि बन्द छ खास। यो अहिले एकदमै एक्सरे बन्द छ होइन। यो के छ एक्सरेको काम हुन्छ कि हुँदैन सर?
एक्सरे त काम बिग्रिया छ।
किन, के भएर बिग्रियो सर?
यो मेसिनमा समस्या आएर मेसिन नै बिग्रिएको छ।
अलिकति कति दिन भयो सर?
आज 5 दिन भयो।
5 दिनदेखि एक्सरे सेवा छैन।
बिग्रिएको छ, बनाउँछ।
कहिले बन्छ त अब?
अब आज आउँदैन हुन्छ अरे।
आज आउँदै हुनुहुन्छ अरे भन्ने भयो, तर चाहिँ कहिले आउनुहुन्छ थाहा छैन।
त्यो हाम्रो सर हुनुहुन्छ, सरलाई बोलाइदिउँ, सरसँग कुरा गर्ने।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो विष्णुप्रसाद ओली हो।
कृष्णप्रसाद ओली। अनि यो एक्सरे बिग्रेको 5 दिन भयो।
5 दिन सरलाई बोलाइदिउँ, सर हुनुहुन्छ।
ठिक छ, अहिले पछि भेट्छौँ हामी।
ल।
हस् है, ल ल। दर्शक महानुभावहरू, यो एक्सरे बिग्रेको 5 दिन भयो। 5 दिनदेखि चाहिँ एक्सरे बनिरहेको छैन भन्ने चाहिँ गुनासो आएको छ र यो भिडियो।
यहाँ चाहिँ रेडियोग्राफी टेक्नोलोजिस्टमा म आएको चाहिँ लगभग लगभग एक महिना, आज हिजो एक महिना पुग्यो।
ए हजुर, ए हजुर,
अनि खासमा यो मेसिन चाहिँ पुरानो मेसिन हो, लगभग 100 एमएको मेसिन हो क्या यो।
हजुर, ए हजुर,
मेसिन चाहिँ खासै नेपाल सरकारले चाहिँ चलाउन मिल्दैन भने अब खासमा चाहिँ। अब यहाँ अब प्रदेशले बजेट होला के होला, बजेट नभएर होला, बजेट चाहिँ आउँछ आउँछ त भनिरहेको छ। अनि अहिले चाहिँ अहिलेको समस्या चाहिँ तत्काल चाहिँ अलिअलि एक्सरे चाहिँ त्यति क्वालिटीवालो छैन, यहाँ राम्रो छैन।
हजुर,
100 हामी चाहिने चाहिँ 500 एमएको मेसिन हुनुपर्ने क्या।
हजुर, हजुर,
जस्तो नेपाल सरकारले एउटा क्राइटेरिया चाहिँ 500 एमएको हुनुपर्छ, 300 एमएको मिनिमम हुनुपर्नेमा यहाँ 100 एमएको छ क्या।
हजुर, ए 500को हुनुपर्नेमा ए हजुर।
300 मिनिमम 300 हो। अहिले हामीले 100 एमएको पुरानो खालको मेसिन हो।
तर यो एक्सरे नहुँदाखेरि 5 दिनदेखि सबै बिरामीहरू फर्किरहेछन् नि सर, यहाँ हुनु हुँदैन, उपचार हुँदैन भने तपाईँले फर्काइरहनु भएको छ नि, सत्य हो?
हजुर हजुर यो हामीले फर्काएको त होइन सर, हाम्रोमा त त्यो डाइरेक्ट ठोकिन आउँदै आउँदैन, डक्टर साहबहरूसँग कुरा हुन्छ होला उता।
हजुर हजुर
हाम्रो त मेसिन भएपछि उहाँहरूले पठाउनुहुन्छ, पठाएपछि एक्सरे गर्ने हो।
हजुर हजुर
अब एक्सरे चाहिँ अहिले चाहिँ जो एक्सरे एक्सपोज गरिसकेपछि एउटा प्लेट हुन्छ क्या सर, एउटा प्लेट हुन्छ, आउनुहोस् त म तपाईँलाई देखाउँछु।
हजुर हजुर, एकछिन।
यस्तो खालको प्लेट हुन्छ क्या सर, यसलाई चाहिँ इमेजिङ प्लेट भन्छ।
हजुर, ए ए हजुर
यसमा एक्सपोज गरिसकेपछि हामीले यसलाई उता एक्सपोज गरिसकेपछि यहाँ रिड गराउनुपर्छ क्या सर। यसलाई यो रिड गराउने, यो रिड गराउने, यसको चाहिँ मदरबोर्ड अथवा चाहिँ यो रिडर नै गर्दैन क्या यसले।
हजुर, ए हजुर,
हामीले त्यहाँ खिचेर मात्रै काम भएन, यहाँ आइसकेपछि बल्ल यो मोनिटरमा आउने हो क्या, मोनिटरमा आउनुपर्ने हो।
ए
अब यो आएर दुई चारचोटि धेरैचोटि प्रयास पनि गरिसक्नुभयो गराउनलाई, उहाँले सक्नु भएन।
हजुर,
मान्छे चाहिँ अहिले बोलाउने फेरि काठमाडौँबाट मगाउनु भएको छ, बोलाउनु भएको छ के अरे।
कहिले आउनुहुन्छ होला?
अब आजै आउनुहुन्छ, साँझै पुग्नुहुन्छ लगभग। अब माथि म्यानेजर सरले भनेअनुसार चाहिँ आज कन्फर्मै पुग्नुहुन्छ।
कन्फर्म पुग्नुहुन्छ कि आउनुहुन्छ?
छिन्चु छु भन्नुभएको थियो 1 बजीतिर, 12 बजीतिर भनेपछि त भरेसम्म त पुग्नु होला नि।
हजुर हजुर
आज रातिभरिमा काम हुन्छ।
हजुर
यदि उहाँले गरे अनुसार भयो भनेपछि भोलिबाट एक्सरे सञ्चालन हुन्छ।
हजुर।
अब उहाँले गरेको अनुसार त्यो पनि भएन, अब पुरै फेर्नुपर्छ अथवा मेसिनै फेर्नुपर्छ भने त अब त्यो त प्रदेश सरकारसँगै हुन्छ सर, त्यो पनि सामाजिक।
तर यो 5 दिनदेखि लापरवाहीले चाहिँ मान्छेले चाहिँ एक्सरे गर्न पाएन नि सर, कसको लापरवाही हो त यो, तपाईँको कि या डाक्टर साहबहरूको?
हजुर, यो त डाक्टर साहबको पनि भन्न मिलेन सर, हाम्रो पनि मिलेन, यो मेसिनरी कुरा भयो यो त होइन सर, मोबाइल बाइक।
अनि 5 दिनदेखि बन्द हुँदाखेरि चाहे व्यवस्थापन होला चाहे चाहिँ डक्टर, तपाईँ जसले जे भने पनि 5 दिनदेखि त नागरिकले सेवा पाएन नि।
हजुर, यो कुरा हामीले जानकारी त गराइसकेका छौँ। यो बिग्रिने समस्या त पहिले थियो सर, कहिले कहिले 5 चोटि एक्सपोज गर्ने, त्यसपछि पनि इमेज नआउने क्या।
हजुर हजुर,
बिरामीलाई राख्यो, राखेर यहाँ आउँदाखेरि रिड गरायो, यहाँ खाली आउने क्या सर। जस्तो जो चाहिँ छातीको एक्सरे गर्दाखेरि चेस्ट आउनु पर्थ्यो नि, त्यो नआउने।
ए हजुर, हो, ए
हामीले यो कुरा चाहिँ लगभग यहाँको हाम्रो हाकिम साहबले पनि धेरैचोटि भनिसकेको छु। अब तपाईँले पनि एकचोटि मन्त्रालयमा कुरा गरौँ न, हामीले पनि गरौँ। अहिले चाहिँ हाकिम साहब पनि मन्त्रालयमा हुनु होला सायद, यही कुराको लागि हुनु होला जस्तो लाग्छ है मलाई।
हजुर
उहाँले मैले कुरा बुझेअनुसार चाहिँ भन्दाखेरि म परदेशमा उहाँ पनि गएँ, मलाई पठाउँदाखेरि पनि कुरा गऱ्यो, मेसिन तपाईँहरूको राम्रो छैन त्यहाँ, हामी चाहिँ नयाँ मेसिन पठाउँदैछु भन्न उपसचिव, नाम पनि पेर पनि के थियो क्या सम्झि, म नाम त बिर्सेछ ट्याक्कै।
हजुर हजुर,
मेसिन जाँदैछ, मेसिन त अलि राम्रो छैन, तपाईँहरूलाई अब बजेट त्यहाँ जाँदैछ, अब सञ्चालन नयाँ मेसिन आउँछ होला डिजिटल भन्ने हो क्या सर। यो डिजिटल मेसिन होइन खासमा, कन्भेन्सनलमा चलिरहेको छौँ सर अहिलेसम्म हामी 100 एमएकोमा चलिरहेको छौँ।
ए हजुर हजुर, ए हजुर
अब यो पुरानो जमानाको मेसिन सर, मोबाइल पुरानो मोबाइल त कस्ता भइसक्यो होइन, यो त उहिले जमानाको मेसिन हो क्या सर।
हजुर, हो।
त्यो कारणले अहिले चाहिँ यो काम चाहिँ पहिला पनि राम्रो गर्दैन थियो, अहिले त एकदम कम्प्लिटली काम गर्दैन। भन्न खोजेँ भित्र आउनु सर, यो
यसले अहिले त कामै गर्दैन। हजुर, जुतैसँग आयो यार हामी।
यता बत्ती बाल्नु
हजुर,
यो हो क्या सर, है यसलाई चाहिँ एक्सरे ट्युब भन्छ क्या।
ए हजुर
यसले चाहिँ जो रेडिएसन निक्लिन्छ नि, हो रेडिएसन चाहिँ यसले छोड्ने हो क्या।
हजुर, ए
यसले रेडिएसन छोड्दा पनि त्यति राम्रोसँग छोड्दैन क्या।
ए हजुर
भन्नु खोजेँ मैले बिरामी राख्छु, एक्सपोज गर्छु, अब त्यति बेला त एक्सरे त देखिँदैन, अनि भित्र रिड गराउँदा देखिने हो नि त फोटो त, त्यो फोटो आउँदैन कि कहिले।
हजुर, हो।
यो समस्या चाहिँ म आउँदादेखि नै थियो, अझ पहिले थियो, यो 1-2 वर्ष भयो अरे।
तर त्यसो भए व्यवस्थापन पक्षको एकदम लापरवाही हो।
व्यवस्थापन पछि उहाँले पनि भनिराखेको हुनुहुन्छ सर, मैले 2-4 चोटि पत्र पठाइसकेको हुनुहुन्छ, उहाँहरूको पत्र होला उता मन्त्रालय।
तपाईँले त भन्नुभयो, उहाँहरूले सुन्नु भएन कि के हो?
हजुर, उहाँहरूले सुन्नुभयो, उहाँहरूले यहाँबाट पत्र पनि पठाउनुपर्छ मन्त्रालयमा। अनि त्यो पैसा त फेरि प्रदेश सरकारले हाल्ने, अस्पतालसँग छैन पैसा, बजेट छैन अरे।
हजुर हजुर
अस्ति बजेट पनि हेऱ्यो हामीले, कति छ त बजेट पुग्छ त एक्सरे ल्याउने भन्नुभयो, अहिले बजेट नपुग्ने भयो। अब मन्त्रालय नगर्नु चाहिँ नहुने जस्तो छ यस्तो कुराहरू। अब सानो सानो भयो, 1-2 लाखले हुने कुरो भयो, उहाँहरूले गर्नु।
हजुर। कति कति लाग्छ सर यो बजेट तपाईँले?
यो तपाईँको डिजिटल अहिले मिनिममै तपाईँको 20 देखि माथि पर्छ, माथि पर्छ।
20 लाखभन्दा माथि।
अब पुरानो खालको मेसिन ल्याउँदा त आउँछ सर 10-12 लाख 13 लाखले पनि आउँछ। त्यो मेसिन फेरि ल्याउँदा समस्या आउने।
अब जाजरकोटीले अब त्यसो भए यो जिल्ला अस्पताल त जाजरकोटको मात्र नभई रुकुम सल्यानहरूको मान्छेहरू पनि आउँछन् उपचार गर्न होइन?
हजुर, हजुर हजुर।
अब यो एक्सरे सेवा कहिले पाउँछन् त अब?
अब एक्सरे सर आज भयो भने हामीले भोलिबाट सेवा सुविधा दिन्छौँ, त्यस्तै राम्रो क्वालिटीमा त दिन सक्दैनौँ सर होइन।
हजुर हजुर
अब मेसिनै नयाँ ल्याउनुपर्छ, त्यसको लागि त अब तपाईँले देखिसक्नु यस्तो छ होइन। अहिले डिजिटल एक्सरे हेर्नु हो भने तपाईँले मोबाइलमा हाल्नु भने कस्तो कस्तो आइसकेको छ क्या। यो त धेरै पुरानो खालको जमाना मेसिन हो सर।
हजुर।
अनि यसको यो कन्ट्रोल प्यानल भयो, यो कन्ट्रोल प्यानल भयो, त्यति राम्रो कन्ट्रोल प्यानल पनि राम्रो छैन सर, यसरी लेख्नुपर्छ हेर्नुहोस् त।
ए
यति यहाँ लेखेको छ, यहाँ यतिसम्म काम गर्ने, यहाँदेखि नगर्ने भन्ने आउँछ सर।
हजुर ए
यस्तो पुरानो भइसकेको छ, त्यो मात्रै समस्या छैन, यहाँ पनि समस्या आइसकेको छ सर। आउनु चाहिँ सेवा दिइन्छ, दुःख चाहिँ काम गर्नेलाई दुःखै छ।
हजुर
किन भन्दा कहिले 11 चोटि एक्सपोज गरेर एउटै बिरामीलाई उठाऊ बसाल उठाऊ बसाल त त्यो बिरामीलाई पनि गाह्रो हो सर होइन।
ए हजुर।
हामीले त्यो कुरा पनि गऱ्यौँ, उठाउने बसाउने उठाउने बसाउने उठाउने बसाउने त बिरामीलाई पनि गाह्रो हो नि त। त्यो कुरा मन्त्रालयले पनि सुन्ने त थाहा छ सर, सामाजिक विकास मन्त्रालयलाई थाहा छ, तर उहाँहरूले बजेट चाहिँ हाल्छु ल ल अब आउँछ अब आउँछ मात्रै भन्नुभएको छ, बजेट छैन, सुनिश्चित गर्नु भएन।
तर बजेट चाहिँ सुनिश्चित गर्नु।
अब यहाँ पनि हाकिमहरूले 4 चोटि पत्र भने 5 चोटि पत्र भने त धेरैचोटि हो नि त। उहाँ आफू पनि जानुभएको अरे, म पनि गएँ सर भन्नुहुन्थ्यो हाम्रो हाकिमले क्या भन्नुभयो। अब त्यो भयो चाहिँ अब मन्त्रालयबाटलाई उसलाई नै घचघच्याउनु पर्ने हो कि के हो सर त्यो चाहिँ। अब।
जिल्ला अस्पतालको पछिल्लो अवस्था के छ, जिल्ला अस्पतालमा के के राम्रा कुराहरू भइरहेका छन्, विशेष गरी तपाईँलाई यो पनि देखाउँ। जिल्ला अस्पतालको यो जनरल वार्ड अन्तर्गत पर्छ, जनरल वार्डभित्र छौँ। अब यहाँ अहिले यहाँ पनि यो जनरल वार्ड हो, यहाँ चाहिँ अहिले कोही पनि बिरामी हुनुहुन्न। यो जनरल वार्ड हो र यहाँ बिरामी हुनुहुन्न, आज यहाँ बिरामीहरू हुनुहुन्न। त्यसै गरी यतातिर चाहिँ एकद्वार सङ्कट प्रणाली व्यवस्थापन प्रणाली छ, OCMC भन्ने। OCMC को पनि के छ अवस्था, खास यो भनेको अलिकति भित्र यहाँ चाहिँ यो OCMC भन्ने हो। म्याम नमस्ते। हजुर नमस्ते।
नमस्ते।
नमस्ते, सन्चै हुन्छ म्याम?
ठिक छ, एकदम ठिक छ।
अनि यो स्वागत पनि छ, हामी रिपोर्टिङ गर्दै पनि आएका छौँ।
ए
अब यहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद हजुरलाई।
अब यो राम्रा पक्षहरू पनि ल्याऊ भन्ने भयो। अब यो जिल्ला अस्पतालमा यहाँहरूको OCMC भन्ने एउटा चाहिँ छ, यो एकद्वार सङ्कट प्रणाली व्यवस्थापन केन्द्र भन्ने होइन, यसले चाहिँ कस्तो खालको सेवा दिन्छ र कसरी प्रभाव भइरहेछ अहिले?
ए ल, धन्यवाद सरलाई। यसले चाहिँ लैङ्गिक हिंसा प्रभावितहरूलाई मनोसामाजिक परामर्श, गोपनीयता अनि कानुनी परामर्श तथा कानुनी समन्वय गरिदिने, कानुनी आवश्यकता, कानुनी सेवा आवश्यकता पर्यो भने, त्यसपछि लैङ्गिक हिंसा प्रभावितलाई बच्चा तथा महिला वृद्ध जो प्रभावित हुनुहुन्छ उहाँलाई निःशुल्क स्वास्थ्य सेवा र रेफर गर्नुपर्ने अवस्थामा उहाँको स्वास्थ्य उपचारको लागि अथवा कानुनी उपचारको लागि रेफर गर्नु पर्यो भने निःशुल्क रेफर गरिदिने, यातायात खर्च दिने र निःशुल्क बिरामी भर्ना भयो भने उहाँ बसुन्जेलसम्म निःशुल्क खाना बस्न र आवास गृहको व्यवस्था गरिराखेको छ।
अहिले कतिजनाले यो आर्थिक वर्षमा कतिजनाले चाहिँ त्यस्तो सेवा लिनुभयो, केही रेकर्ड छ हजुर?
आर्थिक वर्षमा अहिले चाहिँ 255 भन्दा माथि हुनुहुन्छ।
कस्ता खालका बढी केसहरू चाहिँ आइरहेछन् यहाँ?
हाम्रो
अलिकति महिलाहरू बालबालिकाहरू जोखिममा परेका भनेपछि, सङ्कट भनेपछि अलिक जोखिमले टाइपको परेका आउँछन् कि के हुन्छ म्याम?
यसमा चाहिँ हाम्रो धेरैजसो चाहिँ मानसिक हिंसा, मानसिक दुर्व्यवहार भएको महिलाहरू बढी आउनुहुन्छ र उहाँले उपचार पनि पाइराख्नु भएको छ र कानुनी उसमा चाहिँ अब त्यति धेरै जान चाहनुहुन्न। परामर्श चाहिँ यहाँ स्वास्थ्य सेवा अथवा आवासको आवश्यकता पऱ्यो भने आवास गृहको लत्ता कपडाहरू जस्तो उहाँहरूलाई जे आवश्यकता छ त्यो हामीले सुरक्षादेखि लगेर सबै उपलब्ध गराउने गर्छौँ।
अझै के भइदिएको भए यो सेवालाई थप व्यवस्थित बनाउन सकिन्छ, अझ यसलाई थप राम्रो बनाउन सकिन्छ त?
थप राम्रो गराउनलाई त हाम्रो मेन पावर नै कमी छ। म एक्लै छु यहाँ। हाम्रो ओसिएमसीबाट पनि एकजना स्टाफ नर्स त हुनुहुन्छ, तर हाम्रो इन्डोरमा अस्पतालमा नर्सिङ नै कम भयो हुनाले उहाँ उता पनि सेवा गरिराख्नु भएको छ। यहाँ चाहिँ अब निरन्तर बसिराख्ने 2 देखि 3 जना जतिको दरबन्दी हुनुपर्थ्यो, फुलफिल छैन। त्यो भयो भने अझै राम्रो सेवा दिन सकिन्थ्यो।
अनि यो दरबन्दी हरेक कुरा व्यवस्थापनका लागि यहाँको व्यवस्थापकीय पक्षहरू उहाँहरूको चासो छ कि छैन?
चासो त छ, प्रदेशमा पनि हामीले कुराहरू राखिराखेको अवस्था हो। अब देशभरि नै यस्तै छ भन्ने कुरा भइरहेछ, यसरी चलेको छ। अन्त चाहिँ हामीले अछाममा चाहिँ अछाम ओसिएमसी मा गएका थियौँ हामी अवलोकनको लागि, त्यहाँ कस्तो भइरहेछ त भनेर। त्यहाँ चाहिँ स्थानीय सरकारले नै 2 जना जति मनोसामाजिक परामर्शकर्ता सहयोगको लागि भनेर ओसिएमसीमा दिनुभएको रहेछ। र सङ्घ संस्थाले पनि दिनुभएको छ। त्यहाँ 3-4 जनाको दरबन्दी छ, त्यहाँ गरिराख्नु भएको छ, त्यहाँ एकदम राम्रो पनि छ। सुदूरपश्चिममा।
तर यहाँ चाहिँ यो ओसिएमसीमा पनि केही नागरिकको गुनासो कस्तो छ भने म्याम, पावर र पहुँचमा हुनेले अथवा डाइरेक्ट कन्ट्याक्ट भएका मान्छेले मात्रै यहाँबाट सेवा पाइरहेछन्, उनीहरूले पनि अलिक विभेदकारी गरिरहेछन् भन्ने कुरा चाहिँ गुनासो आइरहेछ क्या, यो कति सत्य हो?
हजुर, ए गुनासो आउनु स्वाभाविकै हो, अब मान्छेको नजर हो होइन। तर हामी त अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेपछि हामी त ओपिडीमा आएका बिरामीहरू यो हिंसा प्रभावित हुनसक्छ भनेर उपचार पटक पटक स्वास्थ्य समस्या ल्याएर आउनुभयो भने यो हिंसाको कारण हो कि भन्ने यकिन गरेर हामीले त्यसरी पत्ता लगाउने हो होइन।
हजुर
ओपिडीमा त धनी गरिब आफ्नो अर्काको भन्ने हुँदैन।
हजुर।
हामी त यहाँ निस्वार्थ हिसाबले जो कोही हुनुहुन्छ प्रभावित जो भए पनि हामीले निस्वार्थ हिसाबले सेवा दिएका छौँ जस्तो लाग्छ है।
जस्तो धेरै मान्छेहरू पहुँचमा हुनुहुन्न, प्रहरीको, प्रशासनको, अन्य स्वास्थ्य संस्थामा पनि पहुँचमा हुनुहुन्न, तर उहाँहरूलाई यस्तो खाँचो हुन्छ, कसरी सम्पर्क गर्ने त त्यसो भए तपाईँहरूलाई? अब
यस्तो चाहिँ हाम्रो समूह छ होइन। अब हाम्रो सल्लाहकार समिति छ। सल्लाहकार समिति भन्नाले हाम्रो यो स्वास्थ्य के अरे यो जाजरकोट जिल्लाको 7वटा पालिकाको उपप्रमुखहरूज्यूहरूको एउटा सल्लाहकार समिति छ। उहाँहरूले पनि प्रचार गर्नुपर्छ, गर्नुभयो होला जस्तो लाग्छ है। अनि त्यसपछि हामीले रेडियो मार्फत पनि फुकाइराखेका छौँ। ओसिएमसीको सेवा सुविधाको बारेमा रेडियो मार्फत फुकाएका छौँ। त्यसपछि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि भनेका छौँ र यस्ता लैङ्गिक हिंसा सम्बन्धी प्रोग्रामहरूमा पनि ओसिएमसी बारेमा हामीले भनिरहेकै अवस्था हो। अब यही हो, मान्छे अब खुलेर व्यक्त गर्न सक्दैनन्, खुलेर व्यक्त गर्न नसक्नेलाई नै ओसिएमसी हो। यो गोपनीयता यहाँ कायम हुन्छ। कोही चाहिँ अब न्यायमै जान चाहनु हुँदैन, गोपनीयताका साथ हामीले परामर्श सेवा लिनुहुन्छ, उपचार सेवा लिनुहुन्छ र कानुनमा जान पाउनुहुन्न। त्यो यो चाहिँ गोपनीयता राख्न चाहिँ हाम्रो उहाँहरूको अधिकारको कुरा र हामीले उहाँको इतिहास अथवा उहाँको घटनालाई गोप्य राख्ने हाम्रो पनि अधिकारको कुरा भए हुनाले हामीले चाहिँ उहाँलाई कानुन फोर्स चाहिँ हामीले लगाएका छैनौँ।
हस्
उहाँले जे चाहनुहुन्छ त्यही सेवा दिएका छौँ।
हस्, धन्यवाद।
त्यही।
हस्, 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 हस्।
ल, धन्यवाद सरलाई।
हामी चाहिँ ओएमसीबाट अलिकति यो ओसिएमसीबाट हामी यता म्यामहरूको यता अलिकति काउन्सिलिङ गर्ने कक्ष है, यो काउन्सिलिङ गर्ने कक्ष चाहिँ हो यो। अलि यहाँ कोही त्यस्तो मानसिक रूपमा समस्या परेका मान्छेहरू आयो भने म्यामले चाहिँ एकदम भरपर्दो सेवा दिइरहनु भएको छ यहाँबाट। यसले देखाउँछ, यस्तो देखाउँछ। यता काउन्सिलिङ गर्ने यो सबै चाहिँ म्यामको। यो जिल्ला अस्पतालमा आइरहँदाखेरि धेरैजना चाहिँ आउनुभएको छ। जिल्ला अस्पताल जाजरकोटमा छ। नगरिकन फर्कन बाध्य छन्। हामी अगाडि बढ्छौँ। यहाँ चाहिँ हामी यति बेला चाहिँ यो यता चाहिँ इमर्जेन्सीमा चाहिँ उपचार भइरहेको छ। धेरै हामी चाहिँ अहिले यहाँ जाँदैनौँ, उपचार भइरहेको छ त्यहाँ हामी जाँदैनौँ अहिले। र यता अलिकति यता बढ्छौँ। यहाँ चाहिँ यो टेलिमेडिसिन भन्ने छ, यो पनि आज बन्द छ। खास टेलिमेडिसिन यहाँ चाहिँ अलिक विशेषज्ञले चाहिँ फोन मार्फत अथवा यहाँको चाहिँ मेडिसिनबाट चाहिँ दिने हो, तर चाहिँ यहाँ आज बन्द छ। त्यसै गरी अब यता पनि आज अलिकति बिरामीहरूको चापहरू आज अर्को दिनभन्दा नदेखिएको के हो डाक्टर साहब नमस्ते। अरू अन्य समयभन्दा पनि यहाँ चाहिँ आज बिरामी नदेखा हो कि क्या हो है? आज हजुर के को त यहाँको चाहिँ निमित्त अथवा प्रमुख भने पनि? ए ल, सरलाई स्वागत छ हजुर।
नमस्ते।
हजुरको शुभ नाम? पक्ष कमजोर हो या चाहिँ तपाईँहरूको अस्पतालको चाहिँ डाक्टर साहबहरू यस्तो लापरवाही के के भन्न मिल्छ यसलाई सर?
लापरवाही भनेर जोड दिनु पनि भएन, किनकि हामी पनि एउटा यो डक्टर हो। डक्टरले सबै उपकरणहरू सबैजना व्यवस्थापन यदि राम्रोसँग भएको छ भने त्यही अनुसारको हामीले सेवा प्रदान गर्ने त हो नि, होइन? हरेक कुरामा लापरवाही चाहिँ जोड दिनु भएन। हामीले सक्दो यहाँ चाहिँ गरिराखेकै छौँ। अब रह्यो कुरा यो औषधि उपकरण, औषधि चाहिँ समयमा नआउने कुरा एउटा समस्या छँदैछ। त्यो सायद नेपालभरिको हरेक अस्पतालमा समस्या छ। त्यो के हुन्छ भन्दाखेरि बिमा हाम्रो
कहिले हुन्छ सर?
अब त्यो ठ्याक्कै भन्न त सकिँदैन सर। हामीले भुक्तानी भए चाहिँ चाँडै, सकेसम्म चाँडै हामीले गराउने कोसिस चाहिँ हो।
त अब चाहिँ अलिकति यो जिल्ला अस्पतालमा अब नराम्रो पक्ष मात्र होइन, केही राम्रो पक्षहरू पनि भएका छन्। यहाँ चाहिँ अन्य प्रदेशका अन्य अस्पतालको तुलनामा यहाँ चाहिँ राम्रो भएको छ भने के के राम्रो भएका छन्, नागरिकले के के पाउन सक्छन्?
नागरिकले सबभन्दा पहिला त यहाँ हामीले यहाँ मेडिकल अधिकृत हुनुहुन्छ होइन, पहिलादेखि नै मेडिकल अधिकृतले सुविधा दिइराख्नु भएको छ यो पहिलादेखि नै। अहिले चाहिँ हाम्रो त्यसपछि विशेषज्ञ एमडिजिपी पनि हुनुहुन्छ हामीसँग। केही दिन केही महिना अगाडिदेखि हाम्रो चाहिँ सर्जरीको सेवा पनि सुरु भएको छ। अब यो एपेन्डिसाइटिसको अपरेसन गर्नु पऱ्यो भने चाहिँ हामी यहाँ छ। र त्यसपछि पहिलाको कम्पेरिजनमा, पहिलाको तुलनामा अहिले बिरामीको चाप पनि हाम्रो जिल्ला अस्पतालमा बढेको चाहिँ छ।
जस्तो यस्तो हेर्दाखेरि चाहिँ अब चाहिँ व्यवस्थापनकै पक्षले अथवा चाहिँ यहाँको अन्य सरकारवालाले चाहिँ के गरिदिएको भए जाजरकोट अस्पताललाई अझ राम्रो बनाउन सकिन्छ? तपाईँ एकजना मेडिकल अधिकृतको हिसाबले त्यहाँ चाहिँ हैसियतले पनि के भनिदिनु भने यहाँ चाहिँ के गर्दाखेरि अझै सेवा प्रभावकारी बनाउन सकिन्छ?
पक्कै पनि हाम्रो माथिल्लो निकाय जुन हुन्छ, जस्तो कि प्रदेश, त्यसपछि त्योभन्दा माथि स्वास्थ्य मन्त्रालयबाट पक्कै पनि हामीले सहजीकरण चाहिँ गरिदिनु भयो भने बजेटको भुक्तानीको कुरा आउँछ, उपकरण समयमा पुर्याइदिनु हो भने, त्यसपछि जनशक्तिको चरम अभाव भएर पनि हामीले यहाँ सुविधा दिइरहेछौँ। त्यो सबै यदि उहाँहरूले सुनिश्चित गरिदिनु हो भने पक्कै पनि यो सहज चाहिँ हामीले गराउन सक्छौँ। त्यो त माथिल्लो निकायबाट भन्ने कुरा हो। साथै हामी व्यवस्थापन पक्ष पनि पक्कै पनि सक्षम भएर अगाडि बढ्यौँ भने अझ भोलिका दिनमा केही सानतिना समस्याहरू भए पनि चाँडोभन्दा चाँडो समस्या नआउने हुँदैन। अस्पतालमा केही न केही समस्याहरू त आउँछ, तर आयो भन्ने बित्तिकै समय चाहिँ धेरै नलगाएर हामी छिटोभन्दा छिटो समाधानतिर लाग्न चाहिँ सक्छौँ।
जस्तो व्यवस्थापन पक्ष भनिरहँदा उहाँहरू अहिले चाहिँ सक्रिय हुनुहुन्न, व्यवस्थापनको जिम्मा लिएको?
सक्रिय हुनुहुन्छ, पक्कै पनि सक्रिय हुनुहुन्छ, तर अझ राम्रोसँग चुस्त र दुरुस्त रूपले राम्रोसँग यदि सहज ढङ्गले गर्न सकियो भने पक्कै पनि भोलिका दिनमा त्यस्तो केही समस्या आइपऱ्यो भने छिटोभन्दा छिटो द्रुत गतिमा चाहिँ समाधान गर्न सकिन्छ नि त भन्न खोजेँ मैले।
अब त्यसो भए जाजरकोट अस्पतालप्रति आम जाजरकोटी, रुकुम र सल्यानका नागरिकले चाहिँ राम्रै उपचार हुन्छ भन्ने आशा गर्ने कि अब रेफर गर्नलाई चौरजहारी जानुपर्ने?
यहाँ हामीले सकेसम्म कोही पनि बिरामी यहाँ तल सुर्खेत र नेपालगञ्ज अथवा चौरजहारी जानु नपरोस् भनेर नै हामीले सेवा दिइरहेको हुन्छौँ। कहिले काहीँ चाहिँ यस्तो चाहिँ हुनसक्छ, कहिलेकाहीँ आवश्यकता तपाईँको कहिलेकाहीँ मेडिसिन, जस्तो कि आजै एउटा चौरजहारीबाट चाहिँ एकजना बिरामी आउनुभयो, एआरबीको सकिएको रहेछ उहाँको। यो सामान्य समस्या हो जस्तो लाग्छ। हरेक अस्पताल कुनै दिन कुनै सेवा चाहिँ बिचमा अवरुद्ध हुन्छ, फेरि चाहिँ निरन्तर रूपलाई चाहिँ फेरि चाहिँ चल्छ, चल्न चाहिँ चल्छ। त्यही भएर यसमा अथवा हाम्रो कार्यालय सहयोगीदेखि लिएर हरेक यहाँ कर्मचारी होस्, सबैजना आफ्नो क्षेत्रबाट चाहिँ राम्रोसँग लाग्दिनु भयो भने चाहिँ भोलिका दिनमा केही पनि समस्या हुँदैन। साथसाथै हाम्रो जनप्रतिनिधिज्यूहरू पनि त्यही अनुसारले चाहिँ हामीलाई बेला बेलामा अवलोकन गरिदिने, केही समस्या छ कि छैन गुनासो बुझिदिनु हो भने पक्कै पनि भोलिको दिनमा त हामीले राम्रोसँग सेवा दिन सक्छौँ जस्तो लाग्छ।
जस्तो तपाईँलाई कतिको अपडेट छ, यो औषधि खरिदमा चाहिँ चरम भ्रष्टाचार भइरहेको छ, उनीहरूले त्यही कम्पनीसँग बार्गेन गर्ने, त्यही कम्पनीबाट औषधि ल्याउने अनि अन्य कम्पनीको औषधि जो खाइरहेका छन् त्यो कम्पनीको नभेट्ने भनेर चाहिँ आम नागरिकले गुनासो गरिरहेछन्। के यो औषधि खरिदमा ठुलो भ्रष्टाचार हुन्छ सर?
त्यो विषयमा चाहिँ मलाई थाहा भएन। म हुन त अहिले निमित्तको रूपमा कार्यरत छु। अहिले निमित्त कार्यालय प्रमुखको अनुपस्थितिमा म चाहिँ आज निमित्तको रूपमा यहाँ छु। त्यही भएर डिटेलमा त्यो मलाई पनि थाहा भएन यहाँ भ्रष्टाचार के छ कसो छ। अब मैले पनि तपाईँले भनेपछि नै बुझ्ने हो यस्तो कुरा। हाम्रो पार्ट चाहिँ मेडिकल अधिकृत भइसकेपछि हाम्रो औषधि चाहिँ।
अन्य चाहिँ सामान्य अब हातको एक्सरे गर्नु पऱ्यो भने पनि अहिले चाहिँ तपाईँ जानुहोस् भन्ने चाहिँ पठाउनु पर्ने स्थिति छ। यो दिन अब कहिलेसम्म रहला त अन्त्यमा चाहिँ?
होइन, ब्लड ब्याङ्कको चाहिँ हामी निरन्तर रूपमा कोसिस पनि गरिरहेछौँ। हामीले यो स्वयंसेवी हाम्रो ब्लड ग्रुप ब्लड ब्याङ्क बनाउने भनेर लागि पनि पर्नु भएको छ हाम्रो जाजरकोटमा। र त्यसमा मेरो पनि पर्सनली र कार्यालयको तर्फबाट पनि एकदमै ठुलो सहयोग पनि हुनेछ त्यसमा भनेर हामीले छलफल पनि गरेको छौँ। र भोलिका दिनमा ब्लड ब्याङ्क चाहिँ यहाँ जाजरकोट अस्पतालमा नै हामीले बनाउनेछौँ या त्यो सेवा पनि हामीले प्रदान गर्नेछौँ। र अरू अब एक्सरे जस्तो सामान्य कुराहरू कहिलेकाहीँ टेक्निकल प्रब्लमहरू आइदिन सक्छ, किनकि मेसिनरी काम हो। किनकि अब मेसिन बिग्रिसकेपछि त्यसलाई बनाउनको लागि त्यही अनुसारको विशेषज्ञ नै चाहिन्छ भन्छु म चाहिँ, मेसिन बनाउनको लागि टेक्निसियन नै चाहिन्छ। त्यो भएर भोलिका दिनमा यदि एउटा राम्रो पक्ष चाहिँ के छ, एउटा सुझाव पनि दिन सक्यो भने राम्रो लाग्ला। भोलिका दिनमा हरेक कुरा जस्तो सामान बिग्रिन्छ हेर्नुहोस्, बिग्रिएपछि त्यसको एउटा ब्याकअप चाहिँ राख्न सकियो भने चाहिँ हो, त्यो ग्याप चाहिँ यदि कम गर्न सकिन्छ कि जस्तो अनुभूति मलाई पनि भएको छ। र भोलिका दिनमा त्यो पक्कै पनि हामी एप्लाई पनि गर्छौँ।
धन्यवाद सर। हस्,
धन्यवाद।
डाक्टर सर, हजुर, हजुरको शुभ नाम के भयो?
त्यो घरै। मेरो शुभ नाम रामलाल जोशी।
रामलाल जोशी। अनि के छोराको, तपाईँको छोरा के नाति, के समस्याले आउनुभयो?
यो नाति। म समस्या यो हात लोटेछ र हात बिगार्यो, अब यो भाँच्यो क्या भयो र तत्कालमा
तत्काल आउनुभयो, तर यहाँ के भन्ने त?
यहाँ एक्सरे बिग्रिया छ, कता के गरौँ भन्ने कुरा भयो क्या हो।
एक्सरे बिग्रिएको छ, अब कहाँ जानुहुन्छ त?
अब कहाँ पठाउने, अब उहाँहरूको सल्लाहले, यहीँको सल्लाहले जाने भएँ म। अब अथवा मुस्लिममा
कति भयो, कति समय भयो यहाँ आएको तपाईँ?
यहाँ आएको 1 घन्टा भएको छैन, 15 मिनट भयो।
15 मिनट। अब त्यसो भए यहाँ उपचार नभएर अब फर्किँदै हुनुहुन्छ?
हजुर, फर्किने त भयो त, अब उपचार नभए फर्क।
यो एक्सरे मेसिन चाहिँ 5 दिन अगाडि बिग्रेको हो त, सही भन्नुभयो तपाईँले। यो हामीले प्राविधिक समस्याको कारण पनि अलिक टेक्निसियन बाहिरबाट मगाउनु पर्ने कारणले हल्का ढिलो भएको हो। टेक्निसियन पनि आउँदै हुनुहुन्छ आज, भोलिसम्म यो बनेर तयार हुन्छ होला।
जस्तो यहाँ चाहिँ औषधि खरिदमा पनि अब एउटै कम्पनीको खरिद गर्ने, नागरिकले चाहिँ चाहेको औषधि नपाउने, तपाईँहरूको चाहिँ इन्ट्रेस्टमा चाहिँ औषधि खरिद हुन्छ भन्ने गुनासो आइरहेछ नि।
होइन, यो चाहिँ खरिद समिति छुट्टै हुन्छ।
हजुर।
हाम्रो अस्पतालको खरिद समिति छुट्टै हुन्छ। खरिद समितिमा म नभएर अरू सुब्बा साहब, हाकिम साहबहरू हुनुहुन्छ, उहाँले चाहिँ कुन माध्यमबाट गर्नुहुन्छ त्यो ठ्याक्कै मलाई थाहा भएन।
ए, अब यो व्यवस्थापन यसो हेर्दाखेरि अब तपाईँले भन्दा त यहाँ चाहिँ अक्सिजन प्लान्ट पनि सञ्चालन नभएर डक्टरहरूले पनि बिरामीहरू चाहिँ यहाँ भर्ना गर्न मान्नुहुन्न अहिले, किनभने अक्सिजन दिनुपर्छ, अप्ठ्यारो पर्छ, सुत्केरी डेलिभरीको समस्यालाई पनि गर्नुहुन्छ।
हजुर,
अनि यस्तो कमजोर देखिएको बेला अब चाहिँ कसरी सुधार्न सकिएला त?
यो अक्सिजन प्लान्ट पनि धेरै अगाडिदेखि नै सर्भिसिङ गर्नुपर्ने थियो। यो सर्भिसिङ गर्ने प्रक्रिया चाहिँ बाहिरबाट प्राविधिक मगाएर चाइनाबाट अथवा दिल्लीबाट मगाउनु पर्ने रहेछ। प्राविधिकको कारणले चाहिँ हल्का भन्दा पनि लगभग 2 हप्ता जति, 2-3 हप्ता जति भयो होला अक्सिजन प्लान्ट बिग्रेको। तर हामीले चाहिँ अक्सिजन प्लान्ट चाहिँ बाहिरबाट मगाएर पनि अहिले काम चलाइरहेको छौँ।
अहिले बाहिरबाट मगाउनु पर्ने स्थिति आइपुग्यो, किन यस्तो भयो होला सर?
हजुर, बाहिरबाट मगाउनु स्थिति। यो समयमै मर्मत नगरेको कारणले अक्सिजन प्लान्टको, त्यही भएर बाहिरबाटै अहिले हामीले सप्लाई गरिरहेछौँ।
यो कसले मर्मत गरिदिनु पर्ने सर? यो अलिकति नबुझिएको कुरा चाहिँ।
यो मर्मत भन्नाले पनि मर्मत गर्ने हाम्रो पहिला एउटा टिम हुन्छ त्यो अक्सिजन प्लान्टको, पहिला जसले गर्यो त्यसले नै गर्नुपर्छ पर्ने हुन्छ। इन्जिनियर त्यही हुन्छ, धेरै ठाउँमा काम गर्नु परेकोले इन्जिनियर आउन समय पनि टाइम लागेको कारणले चाहिँ यो मर्मत काम अलिक ढिलो ढिलो चाहिँ भएको।
अब यो अस्पतालमा चाहिँ अहिले अब हामीले धेरै नराम्रा कुराहरू पनि भनिरहेका छौँ, अस्पतालमा कमजोर भयो, तर राम्रा पक्षहरू के छन् त अस्पतालको भनिदिनुहोस् न। जाजरकोटली लगायत रुकुम पश्चिम र सल्यानका मान्छेहरूले चाहिँ जाजरकोट अस्पतालमा आइसकेपछि चाहिँ पाउने सेवा के हो? अरूभन्दा अन्य जिल्लाको भन्दा चाहिँ यहाँ के सेवा पाइन्छ त?
अहिले चाहिँ हाम्रो अस्पतालमा चाहिँ एउटा सर्जरी पनि हुन्छ। सर्जरीमा एपेन्डिसाइट, हर्निया सबै भइरहेको छ अहिले। हामीसँग एउटा जनरल सर्जन पनि हुनुहुन्छ, एमडिजिपी पनि हुनुहुन्छ र अरू मेडिकल अधिकृतले पनि आफ्नो कार्यक्षेत्रमा पुनः प्रभावकारी ढङ्गले दिइरहनु भएको छ सेवा सुविधाहरू। बिमा कार्यक्रम काम पनि भइरहेको छ।
तर बिमाकै कुरा प्रसङ्ग गर्दाखेरि बिमा गरेका मान्छेहरूले उपचार नपाएर उहाँहरू फर्किनुपर्ने स्थिति छ नि।
यो बिमाको चाहिँ रकम माथि स्वास्थ्य मन्त्रालय अथवा जनस्वास्थ्य मन्त्रालयले चाहिँ पठाउन अलिक कम भुक्तानी नगरेको कारणले यो बिमा काम रोकिएको हो। तर अब भदौ 5 गतेसम्म चाहिँ भुक्तानी गर्छु भन्ने प्रतिबद्धता जनाएको छ जनस्वास्थ्य मन्त्रालयले। चाँडै नै होला यस्तो बिमा काम।
अब यो अहिलेको हाम्रो रिपोर्टिङ हेरेर हाम्रो चाहिँ तपाईँको चाहिँ यो समाचारहरू सुनेपछि यो चाहिँ खबरहरू तपाईँ कसैले थाहा पायो, पढ्यो अथवा देख्यो भने जाजरकोट अस्पतालमा एक्सरे पनि छैन, बिमाको पनि उपचार हुँदैन, औषधि पनि पाउँदैन, सबै रिफर हुन्छ भनेर अब आउँछ त भोलि मान्छे।
अब यो प्राविधिक हल्का प्राविधिक कारणले गर्दाखेरि चाहिँ ढिलो भएको। यो एक्सरे मेसिनहरू अब टेक्निसियन काम गर्नुपर्ने भएकोले अलि हल्का ढिलो चाहिँ भएको हो।
50 शैय्याको अस्पताल बनेको छ सर, ठुलो संरचना बनाएका छन् होइन, नमुना भवनहरू बनाएका छन्, त सेवा सुविधाको हिसाबमा चाहिँ एकदमै यो व्यवस्थापन पक्षले ध्यान नदिँदाखेरि अब व्यवस्थापन यो अस्पताल विकास समितिको मान्छे होस् अथवा तपाईँ व्यवस्थापनहरूको टिम होस् अथवा सुब्बा हाकिम साहब जसको भए पनि उहाँहरूको कमजोरीले गर्दाखेरि यो भवन चाहिँ दामी देखिने भयो, त सेवा चाहिँ एकदम बदनामी टाइपको हुने भयो नि सर।
हजुर, नै यो दरबन्दी पनि फेरि दरबन्दी त राखेको छ, जनशक्ति पुरा गर्न सकेको छैन कि मन्त्रालयले। पुरा जनशक्ति मन्त्रालयले पूर्ण पदस्थापन गरिदिएको भए जनशक्ति अनुसार काम पनि गरिन्थ्यो होला।
हजुर।
यो मन्त्रालयले दरबन्दी संरचना पनि अलि बिथिलो तरिकाले बनाएको रह्यो, अलि काम गर्न चाहिँ गाह्रो भएको छ।
तर तपाईँ जस्ता एकजना अफिसरहरूलाई चाहिँ यहाँ काम गर्नलाई चुनौती के रहेछ सर यहाँ?
यो चुनौती चाहिँ यहाँ धेरै नभएर हल्का हल्का चाहिँ छ। यो जनशक्ति व्यवस्थापन पनि राम्रो तरिकाले भएको छैन। काम गर्न पनि खासै अप्ठ्यारो नभएर केही टेक्निसियन कार्यमा चाहिँ हल्का समय लाग्ने भएको हो। त्यही नै हो अहिले चाहिँ।
अब यसो अब भोलि आउने मान्छेलाई, फेरि आउने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ त? जाजरकोट अस्पतालमा उपचार हुन्छ अब आउनुहोस् भन्नुहुन्छ कि अब के हुन्छ, अन्त जानुहोस् अथवा यहाँ नआएर दुःख नपाएर सुर्खेत नेपालगञ्ज चौडातिर जानुहोस् भन्ने के हुन्छ?
नै जाजरकोट अस्पतालले दिन सक्ने सेवा सुविधा चाहिँ पूर्ण रूपमा दिन्छ। अब जनशक्तिले आफ्नो कार्यक्षमता अनुसार भ्याएसम्म मेडिकल अधिकृतले, जनरल सर्जनले, एमडिजिपीले आफूले गर्ने कार्यशैली पूर्ण रूपमा जानेको सब सेवा सुविधा चाहिँ अस्पतालले दिन्छ। अब यहाँबाट नआउने चाहिँ केसहरू हामीले रिफर गर्ने गर्नुपर्छ।
अब तपाईँ जस्ता यहाँ चाहिँ कर्मचारीहरूलाई अलिक प्रोत्साहनका लागि केही गर्ने वातावरण सिर्जना गर्नका लागि चाहिँ यहाँका सरकारवाला, राजनीतिज्ञहरू, जनप्रतिनिधिहरू तिनीहरूको भूमिका कस्तो देख्नुहुन्छ?
अब जनप्रतिनिधिहरूले पनि खासै अस्पतालमा अलि चासो नदिए जस्तो लाग्यो मलाई। जनप्रतिनिधिहरूले केही अस्पतालको लागि केही गरौँ भन्ने प्रक्रियाले आएको भए भए केही प्रोत्साहन हुन्थ्यो कि जनताहरूलाई पनि, अनि काम गर्ने टिमहरूलाई पनि अस्पतालले इन्सेन्टिभ रूपमा केही दिएको भए पनि काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन हुन्छ भन्ने जस्तो लागिरहेको छ मलाई।
तर त्यसो भए अन्त्यमा चाहिँ अब यो 50 शय्याको अस्पताललाई यहाँबाट सेवा अलिकति प्रवाह गर्नका लागि दरबन्दी अनुसारको चाहिँ जनशक्ति नभएकै कारणले गर्दा हुन नसकेका हो।
हो, जनशक्ति चाहिँ जनशक्ति नभएको कारणले पनि हुनसक्छ। अनि यो मन्त्रालयले चाहिँ उपकरणहरू अलि राम्रो कम्पनीको नपठाएर अलि लो लेभलको चाहिँ पठाएको कारणले पनि त्यो हुनसक्छ।
मन्त्रालयले पठाउँछ कि यहाँका कर्मचारीहरू, यहाँको हाकिमहरू सबैले खरिद गर्छ?
यो कुनै उपकरण चाहिँ मन्त्रालयले पठाउँछ, कुनै चाहिँ आफूले अस्पतालबाट खरिद गर्नुपर्ने हुन्छ।
खरिद गरेका चाहिँ कमजोर देखियो नि सर, त्यस्तो एकदम कमर्सियल टाइपका चाहिँ सामग्री खरिद गर्ने, व्यवस्थापनको जिम्मा लिने, एकदम सामग्री त्यस्तो देख्यो भने त गाह्रो भयो नि त।
त्यो देखि पनि गाह्रो भयो, तर सामान चाहिँ गुणस्तरीय रूपमा किन भन्ने चाहिँ हो। खरिद समितिले चाहिँ केही गर्छ होला। अब
अब अन्त्यमा के भन्नुहुन्छ सर?
अन्त्यमा अब जाजरकोट जिल्ला अस्पतालले दिने सेवा सुविधाहरू पूर्ण रूपमा दिन्छ, हामी यही प्रतिबद्धता गर्छौँ।
हस्, धन्यवाद सर। हस् हस्। बाहिर हुनुहुन्छ, उहाँ बिदामा हुनुहुन्छ भन्ने बुझिएको छ। त्यसै गरी यहाँ चाहिँ यो प्रशासनमा पनि यहाँ प्रशासन शाखा छ, यहाँ पनि कोही हुनुहुन्न अहिले। हामीले चाहिँ प्रशासन शाखामा पनि आज भेटेनौँ कोही पनि। त्यसै गरी यता चाहिँ अस्पताल विकास समितिको अध्यक्ष हुनुहुन्छ डम्बर सिंह ठकुरी, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। उहाँ कति भयो बाहिर भएको त्यो हामीलाई चाहिँ अपडेट छैन। र देखा हाम्रो निराजन बिसी सर हुनुहुन्छ, उहाँ चाहिँ बाहिर तालिममा हुनुहुन्छ।
तालिममा हुन्छ।
यहाँको अस्पताल स्रोतले दिएको जानकारी अनुसार तालिममा हुनुहुन्छ। हामी अस्पतालमा चाहिँ भएका पछिल्लो गतिविधिहरू देखाइरहेका छौँ। अस्पतालको व्यवस्थापन प्रणाली कसरी एकदमै चुस्त दुस्त बनाउन सकिन्छ, अस्पतालले प्रवाह गर्ने सेवाहरू कसरी चाहिँ प्रवाह गर्न सक्छ भन्ने देखाउन गइरहेका छौँ। र आउनुहोस् म तपाईँलाई यहाँ चाहिँ यो अक्सिजन प्लान्ट कति भयो सर?
यो 2 हप्ता जति भयो सर, 2-3 हप्ता होला।
होइन, यो त एक महिनाभन्दा बढी भइसक्यो सर। साँचो कुरा 2 महिना भयो कि एक महिना भयो?
एक महिना भयो।
भइसक्यो क्या। अस्तिबाट आउँदा पनि यहाँ दुःख गरिरहेको थिएँ। ल जाउँ एकछिन अक्सिजन प्लान्ट एकछिन हेरौँ। अनि यता अब यस्तो हल छ हेर्नुहोस्, यो अस्पतालले हेर्नु एउटा हल चाहिँ खोल्दै हुनुहुन्छ, यो अस्पतालको हल हो। अब हल यति राम्रो बनाएको छ हेर्नुहोस् तपाईँहरूले, एकदम मजाको हल बनेको छ। जिल्लाका सबै कार्यक्रमहरू अटाउन सक्ने, जनशक्ति अटाउन सक्ने, सबै गर्न सक्ने हल छ। यो हलहरू यति राम्रो हलहरू बनेको छ। र यहाँका अधिकांश कार्यक्रमहरू यताउता हरेक ठाउँमा चाहिँ जहाँ जहाँ फाइदा हुन्छ, जहाँ जहाँबाट कमिसन निकाल्न सकिन्छ त्यहाँ भइरहेको देखिन्छ। यो अस्पतालको हेर्नुहोस् त एकदम मजाको हल बनेको छ। व्यवस्थापन यहाँ झन्डै 200-300 भन्दा बढी मान्छेहरू अटाउँछ यसमा। यस्तो हल हुँदाखेरि पनि उहाँहरू कमिसनका लागि, उहाँहरू अन्य कामका लागि चाहिँ अन्त बाहिर गरिरहनु भएको छ। एकदम अत्यावश्यक बाहेकको, एकदम अप्ठ्यारोमा परेको अन्तिम समय अक्सिजन दिनुपर्ने बिरामीहरूका लागि जाजरकोटमै केही वर्ष अगाडि स्थापना भएको यो अक्सिजन प्लान्ट हो। जिल्ला अस्पतालमै यो अक्सिजन प्लान्ट स्थापना गरिएको छ। तर अहिले चाहिँ यो एक महिनादेखि अक्सिजन प्लान्ट कुनै रूपमा सञ्चालन छैन। यहाँको एकदम उच्चस्तरीय प्रविधि पनि छन्। अब जनशक्ति नभए हो कि अथवा चलाउनै नमाने, हेर्नुहोस् यो पुरै चाहिँ तपाईँको अक्सिजन प्लान्टका सबै चाहिँ बनेका छन्, तर चाहिँ अहिलेसम्म चलेको छैन। अक्सिजनकै अभाव देखाएर बिरामीहरू रिफर गर्नुपर्ने, अक्सिजनकै अभाव देखाएर यहाँ चाहिँ जनशक्तिहरूलाई चाहिँ बाहिर पठाउनु पर्ने स्थिति बनेको छ। जो बिरामी आउँछन्, सुत्केरीहरू, एकदम उच्च बिल्डिङहरू भएका बिरामीहरूलाई पनि पठाउनु पर्ने स्थिति छ। यसले गर्दाखेरि यो जाजरकोट अस्पताल यो सामग्री भएर पनि किन सञ्चालन भएन भन्ने अहिले प्रश्न उठिरहेको छ। यो चाहिँ यो अक्सिजन प्लान्ट यो एक महिनादेखि सञ्चालनमा छैन यहाँ चाहिँ। अब यो तपाईँलाई हामीले देखायौँ, यो चाहिँ क्यामेराम्यान साथीहरू यो सबै देखाइदिनु होला। अब यस्तो अप्ठ्यारो भइरहेको छ यहाँ चाहिँ, हेर्नुहोस् त यहाँ यो धेरै कुरा छ।
खासमा यो अक्सिजन प्लान्ट चाहिँ कोभिडको बेलामा त्यो भएको रहेछ, स्थापना भएको रहेछ होइन।
हजुर हजुर हजुर, हजुरको नाम के होला सर?
मेरो चाहिँ नरेश चौधरी, यहाँ चाहिँ म सिनियर बायोमेडिकल इक्विपमेन्ट इन्जिनियर टेक्निसियनको रूपमा कार्यरत छु।
हजुर
यहाँ चाहिँ यो कोभिडको बेलामा यो सञ्चालनमा आएको हो यो सुरुमा।
हजुर
अनि यसलाई चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ। सर्भिसिङ गर्दाखेरि चाहिँ दुई किसिम, यसको आधारहरू चाहिँ दुईवटा हुन्छ कि एउटा चाहिँ के भन्छ, कति समय हामीले यसलाई चलायौँ, त्यो चलाइसकेपछि जस्तै यसको चाहिँ हाम्रो 500 घन्टा चलाइसकेपछि यसलाई सर्भिसिङ गर्नुपर्ने हुन्छ।
हजुर
अनि अर्को चाहिँ यसलाई चलाए पनि नचलाए पनि समय यसको 2 वर्ष भयो भने चाहिँ यसलाई सर्भिसिङ गर्नुपर्ने हुन्छ।
तर अहिलेसम्म यो सर्भिसिङ गराएको छैन।
किन भएन सर त्यो सर्भिसिङ?
सर्भिसिङ अब त्यो त प्रशासनको बाटो होला त्यो, होइन? हामीले चाहिँ अब पहिलेदेखि नै जानकारी गराइराखेका हो।
तपाईँहरूले चाहिँ प्रशासनलाई भन्नु भएन यो कुरा चाहिँ सर्भिसिङ गर्नुपर्छ भन्ने, उहाँलाई टेक्निकल कुरै थाहा हुन्न अरे?
होइन, हामीले त पहिलेदेखि नै भनिराखेको हो, सर्भिसिङ गराउनुपर्छ भनेर पहिलेदेखि नै भनिराखेको हो। अहिले चाहिँ यसको सबै त्यो के भन्छ समय सकिसक्यो, यसको 500 घन्टा चलिसक्यो। अनि सर्भिसिङ गर्नुपर्ने भएको भएर यसको सर्भिसिङ गर्दाखेरि चाहिँ यसलाई त्यो फिल्टरहरू चाहिन्छ, ओइल फिल्टर चाहिन्छ, एयर फिल्टर चाहिन्छ, तेल चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ यसको चाहिँ अहिले।
हजुर।
अनि सँगसँगै यतातिर पनि समस्या आएको छ। यिनी भल्भहरू हुन् यिनीहरू, यसलाई न्युमेटिक प्रेसर न्युमेटिक सोलेनोइड भल्भ भनिन्छ यसलाई।
हजुर।
यी भल्भहरूले चाहिँ अहिले जाम भएर काम गर्न छोडेका छन्। उतातिरबाट अलिअलि प्रेसर त्यो सर्भिसिङ नगरेको भएर त्यति प्रेसर दिन सकिरहेको छैन। त्यसमाथि पनि यसले काम गर्नु नभएको भएर यसमा चाहिँ यसले अक्सिजन चाहिँ फिल्टर गर्न सकिरहेको छैन। समस्या त्यही नै हो सर, यो न्युमेटिक भल्भ काम नगरेको भएर चाहिँ अहिले अब प्राविधिकलाई बोलाएको छौँ, सामान लिएर आउँदै हुनुहुन्छ होला।
अब यो यसरी चाहिँ अब यो 1 महिना 2 महिनासम्म चाहिँ अक्सिजन प्लान्ट थन्केको थन्कै, डाक्टर साहबले चाहिँ अब अक्सिजन भएन भने बिरामीहरू चाहिँ रिफर गर्नुपर्ने हुन्छ।
हजुर,
एकदमै आपतकालीन भएको बेला उहाँहरूलाई कसरी बचाउने, अक्सिजन दिनुपर्ने, त्यस्तो भने उहाँले चाहिँ रिफर गर्नुपर्ने होला। त यस्तो 2 महिनासम्म 1 महिनासम्म चाहिँ लापरवाही तरिकाले चाहिँ यो सञ्चालन नगर्दाखेरि यसमा कमजोरी चाहिँ कसको हो सर? तपाईँहरूले चासो नदिनु भएको हो कि प्रशासनलाई चाहिँ जानकारी नगराएको हो कि प्रशासनले सुनेर पनि नसुने जस्तो गर्यो?
अब हामीले जानकारी चाहिँ पहिले नै गराएको हो। अब प्रशासनको बाटो हामीलाई थाहा भएन होइन, के कारणले नभएको हो।
हजुर।
अब व्यवस्थापन गर्नको लागि त हामीले यहाँ अब उत्पादन नभएपछि तलबाट मगाएर पनि गर्नुपर्ने हो खासमा त। अब त्यो पनि भएको छ जस्तो लाग्छ अहिले होइन, तलबाट मगाएको छ जस्तो छ अहिले सिलिन्डरहरू।
तर मगायो, तर समाधानका लागि चाहिँ पहल भएन नि सर।
समाधानको लागि त अब त्यो त व्यवस्थापकीय पाटो हो। अब प्रशासनतिर के कति प्रोसेस चाल्नु भएको छ त्यो चाहिँ हामीलाई उता कुरा चाहिँ भएको छ होइन, कुरा चाहिँ भएको छ। अब उतातिर सामान पनि नेपालमा नपाउने रहेछ,
तपाईँहरूले तलब त सही रूपमा पाइरहनु भएको छ, सही समयमा महिनाकै पछि पाइरहनु भएको छ।
त्यो त पाइराखेको छ।
त्यस्तो नत्र तलब नै नदिएर अलिक व्यवस्था गरेको त्यस्तो भन्ने त पनि हुनसक्छ नि।
होइन, त्यस्तो होइन। हामीले त यो काम गर्ने भनेकै हामीले काम गर्ने भनेरै बसेका छौँ। काम सकेसम्म हामी आफ्नो हाम्रो तर्फबाट चाहिँ हामीले सक्ने जति चाहिँ गर्छौँ काम।
अब त्यसो भए यो अक्सिजन प्लान्ट चाहिँ कहिलेसम्म बन्छ भन्ने केही यकिन छैन,
सामान भयो भने भोलि नै बन्छ यो,
सामान कहिलेसम्म आउँछ भन्ने चाहिँ यकिन छैन।
छैन त्यो चाहिँ।
त्यसो भए अब के हुन्छ त? अब यहाँ चाहिँ औषधि अक्सिजन दिने बिरामीहरू आयो भने वैकल्पिक पाटो के हुनसक्छ त अब तत्कालीनका लागि चाहिँ?
तत्कालीनको लागि त अब तलबाट हामीले मगाइराखेका छौँ।
हजुर।
अब यताबाट एम्बुलेन्स गयो, हाम्रो गाडी गयो भने त्यसको लागि चाहिँ हामीले त्यो गाडीमा फेरि लिएर आइरहेका छौँ। अहिले समाधानको पाटो चाहिँ त्यही गरिरहेका छौँ।
हस्, धन्यवाद। हस्, उहाँसँग कुराकानी गरिसकेपछि उहाँ एकदमै टेक्निसियन हुँदो रहेछ यो अक्सिजन प्लान्टको। उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले प्रशासनलाई चाहिँ पटक पटक जानकारी गराएको, अस्पताल प्रशासनलाई चाहिँ यो बिग्रेको छ, यो बनाउनुपर्छ, 500 घन्टा चलेपछि फेरि चाहिँ त्यसलाई चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ। तर प्रशासनले चाहिँ सुन्यो कि सुनेन भन्ने उहाँहरूलाई नै थाहा छैन। अलिकति गम्भीर कुरा छ। प्रशासन, आज हामीले प्रशासन भेट्ने कोसिस गरेका थियौँ तर कसैलाई पनि भेट्न सकेनौँ। उहाँहरू कोही तालिममा हुनुहुन्छ, कोही चाहिँ बाहिर हुनुहुन्छ, उहाँ प्रशासन कसैसँग पनि हाम्रो भेटघाट भएन। हस्, चाहिँ देखाइदिनुहोस् यतातिर अलिकति देखाइदिनु क्यामेरा पर्सन साथीहरू। यो 20 वर्षदेखि यो एम्बुलेन्स यसै थन्किएको छ। हामीले पाएको जानकारी अनुसार 20 वर्षदेखि यो एम्बुलेन्स यसै थन्किएको छ। न यो एम्बुलेन्स मर्मतका लागि चासो छ, न यो एम्बुलेन्स चाहिँ केही बनाउने चासो छ। सिर्फ चाहिँ यो चाहिँ यहाँ थन्किएर बसेको छ। यसले चाहिँ अझ यहाँ चाहिँ के अस्पताल स्रोतले केही डाक्टर साहबहरूले कुरा गरे अनुसार चाहिँ एम्बुलेन्स नहुँदाखेरि अहिले समस्या भइरहेको छ भनिरहनु भएको छ। तर पनि यो मर्मतका लागि चाहिँ कुनै पहल भएको छैन र त्यसै थन्किएको छ। एकछिन त्यता देखाइदिनु होला। चार आइपुगेका छन्, कसरी चाहिँ काम भइरहेको छ त्यो विषयमा हामी कुरा गर्छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब यो ल्याबमा पनि अब जाजरकोट अस्पतालको विषयमा अन्य रिपोर्टिङ पनि गऱ्यौँ, अन्य क्षेत्रमा निकै समस्या देखियो सर। यहाँ अक्सिजन प्लान्ट छैन, त्यसपछि ब्लड ब्याङ्कहरूको त प्रोसेसै छैन, त्यसपछि एक्सरे मेसिन बिग्रेर 6-7 दिनदेखि मान्छेले गर्न पाएको छैन। ल्याबमा त्यस्तो के समस्या छ सर जो कामै गर्न सकिरहेको छैन?
त्यस्तो खासै ठुलै समस्या त ल्याबमा चाहिँ छैन सर। अहिले चाहिँ लगभग लगभग दैनिकी जुन रुटिन टेस्टहरू भइरहेको हुन्छ त्यो सबै टेस्टहरू भइरहेको छ। त्यस्तो खासै समस्या चाहिँ ल्याबमा छैन।
जस्तो यो ल्याबमा चाहिँ मेरो ढिला रिपोर्ट आयो, मैले चाहिँ एकदम पर्खेँ पर्खेँ तर रिपोर्टै आउन टाइम लाग्यो, भित्रबाट सुन्दै सुन्दैन भन्ने पनि त गुनासो हुन्छ नि।
होइन, त्यो गुनासो चाहिँ पाउनुहुन्न तपाईँले।
हजुर
रिपोर्ट ढिलाको गुनासो चाहिँ पाउनुहुन्न। अब कहिलेकाहीँ के हुन्छ, पेसेन्ट फ्लो चाहिँ एकदमै एब्रप्ट आइदियो भने चाहिँ त्यो बेला चाहिँ भन्नु सकिन्न, होइन भनेपछि लगभग लगभग हामीले चाहिँ रिपोर्टिङ चाहिँ टाइममै दिने गरेको छ।
हजुर। त अब के भइदिएको भए अझ यो रिपोर्टिङ यो चाहिँ मानौँ न यो हाम्रो चाहिँ यसलाई चाहिँ अझ व्यवस्थित बनाउनका लागि, अझ राम्रो गर्नका लागि, अझ छिटो छाटो बनाउनलाई के भइदिएको भए राम्रो हुन्छ सर?
यस्तो छ अहिलेको हिसाबले अब पेसेन्ट फ्लो चाहिँ बढ्छ भने चाहिँ जनशक्तिको चाहिँ अझै थप केही भइदियो भने चाहिँ अझै राम्रो हुन्छ कि जस्तो।
जनशक्ति अभाव नै हो।
अहिले अभाव त छैन। अब फर इक्जाम्पल अब भर्खरै उता चौरचारीको अस्पताललाई सेकेन्ड्रीमा राखेको छ, हाम्रो चाहिँ प्राइमेरीमा छ भनेपछि अफकोर्स अब बिरामीहरू बढ्छ नै होला। बिरामी
जस्तो त्यही त अब बिमा गरेका बिरामीहरूले पनि अलि सेवा नपाइरहेको अवस्था छ, गुनासो गरिरहनु भएको छ। चौरजारीबाट पनि यता आउनुपर्ने स्थिति बन्यो बेला तर चाहिँ यहाँ बिमाको बिरामीले उपचार नपाउँदाखेरि यो चाहिँ हाम्रो यसमा पनि त असर पर्ला नि त्यसको।
हजुर होइन सर, अहिलेसम्म खासै असर चाहिँ परेको छैन सर। अब चाहिँ पेसेन्ट फ्लो कुन हिसाबले आउँछ भन्ने कुरा चाहिँ हामी चाहिँ अब ट्याकल गर्नलाई लगभग लगभग तयार नै छौँ। अब एकदमै हाई केसेसहरू आउँछ भने चाहिँ त्यही जनशक्तिको कुरा आउँछ होला, त्योभन्दा बाहेकको खासै त्यस्तो समस्या चाहिँ छैन।
त्यसो भए हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि कुनै पनि समस्या आयो अथवा हाम्रो चाहिँ यो ठाउँबाट गर्न सक्ने सुविधाका लागि, सेवा प्रवाहका लागि हामी तयार छौँ भन्ने हो।
त अब तयार छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
हजुर, शुभ नाम के भन्नुभयो?
मेरो Birendra Bhandari, medical lab technologist.
हस्, धन्यवाद सर। हस् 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 हस्, धन्यवाद सर।
Thank you.
हाम्रो चाहिँ ल्याबको टोली चाहिँ तयार छ। जति बेला पनि कुनै पनि मान्छेहरू अथवा ल्याब टेस्ट गर्नका लागि, ल्याबका लागि आयो, यस्तो सर्भिसका लागि आयो भने तयार छ टोली भन्ने कुरा चाहिँ सरले दाबी गर्नुभयो, प्रतिबद्धता पनि जनाउनु भएको छ। सरलाई धेरै धेरै धन्यवाद दिँदै हामी अब छ अस्पतालको यहाँ चाहिँ यो व्यवस्थित अस्पतालको यो भइरहेको छ। यहाँ फिजियोथेरापी कक्ष पनि छ, यता फिजियोथेरापी पनि हुन्छ यहाँ। अब यहाँ चाहिँ यो यसरी जाँदाखेरि हामी चाहिँ गइरहेका छौँ। यहाँ यो पहिला चाहिँ प्रशासनको अस्पताल प्रशासन बस्थ्यो भने अहिले चाहिँ अब यो नर्मल्ली खोपहरू बनाउने यताउता भइरहेको छ। आज हामीले यो हेर्दाखेरि अब कतिपय यहाँ सबै चाहिँ स्टोर पनि यतै छ। त्यसरी यहाँ चाहिँ अरू अरू यो पहिलाको कार्यालय प्रमुख कक्ष हो, यहाँ पनि बन्द छ। अहिले चाहिँ यहाँ के पनि हुँदैन, सबै बन्द छ आज। अब यो बन्द किन भएको छ त्यो विषयमा हामी एकैछिन सोध्नेछौँ। सेवा प्रवाह गरिरहनु भएको छ, के छ यहाँको अवस्था?
नमस्कार। अब यो अस्पतालमा पहिला चाहिँ जनस्वास्थ्य कार्यक्रम हेर्नको लागि छुट्टै एउटा कार्यालय नै छुट्टै थियो। अहिले पछिल्लो समयमा चाहिँ अब स्वास्थ्य सेवा कार्यालय भनेर एकीकृत रूपमा अनि त्योभित्र चाहिँ अस्पताल उपचारात्मक शाखाको लागि चाहिँ जिल्ला अस्पताल अनि जनस्वास्थ्यका कार्यक्रम हेर्नको लागि चाहिँ जनस्वास्थ्य तथा परिवार कल्याण शाखा भनेर चाहिँ एउटा शाखाको रूपमा चाहिँ स्थापित भएको छ। हामी चाहिँ जनस्वास्थ्य तथा परिवार कल्याण शाखाभित्र रहेर कार्यक्रमहरू हेर्ने गर्छौँ।
अहिले के के कामहरू भइरहेको छ तपाईँहरूको योबाट? जस्तो जनस्वास्थ्य भनेपछि झन् स्वास्थ्यसँग, मान्छेका स्वास्थ्यसँग उनीहरूलाई चाहिँ मोटिभेसन गर्ने, उनीहरूलाई चाहिँ भनौँ न उनीहरूलाई ज्ञान प्रदान गर्ने, हेल्थ सम्बन्धीको सेक्टरलाई चाहिँ अझ मेडिकली रूपमा त अर्कै भए पनि यसले चाहिँ चेतना वृद्धि गर्ने काम पनि गर्छ। अहिले के के गरिरहनु भएको छ, कुन कुन ठाउँमा के के भयो?
अब जनस्वास्थ्य भन्ने बित्तिकै हामीले उपचारात्मक पाटोदेखि बाहेकका सेवाहरू जस्तो प्रवर्धनात्मक सेवाहरू होइन, अब रोकथाम गर्ने र स्वास्थ्यलाई प्रवर्धन गर्ने खालका एक्टिभिटिजहरू यो शाखा मार्फत गर्छौँ। जस्तो चाहिँ अब यो जिल्लाभरिमा चाहिँ खोप सेवालाई विस्तार गर्ने, खोप सेवाहरू नियमित चलेको छ कि छैन त्यसको लागि सहजीकरण गर्ने होइन, त्योदेखि बाहेक चाहिँ अब क्षमता अभिवृद्धिका कार्यक्रमहरू, तालिमहरू सञ्चालन गर्ने, अब विभिन्न यो जनस्वास्थ्य अन्तर्गतका क्रियाकलापहरूको चाहिँ रेकर्डिङ रिपोर्टिङहरू नियमित रूपमा भएको छ कि छैन त्यो चाहिँ हामीले अब सिस्टमबाट मोनिटर गर्दै कहीँ चाहिँ बिग्रेको छ अथवा टाइमली रिपोर्ट भएको छैन भने त्यसलाई चाहिँ हामी यसो फलोअप गर्ने काम गर्छौँ। त्योदेखि बाहेक अब अन्य चाहिँ कार्यक्रमहरूमा जस्तो चाहिँ अब हाम्रो शिविरहरू कहिलेकाहीँ चलाउनु पर्यो भने त्यसको लागि पनि हामीले शिविर चलाउनका लागि समन्वय गर्ने क्रियाकलापहरू पनि यहीँबाट गर्छौँ। त्यसको साथसाथै अब प्रदेशसँग समन्वय गर्दै प्रदेश र स्थानीय तह बिचको एउटा चाहिँ मिडिएटरको रूपमा चाहिँ हामीले यो जनस्वास्थ्य तथा परिवार कल्याण शाखाले त्यसको चाहिँ मिडिएटरको रूपमा पनि काम गर्दै आइरहेको छ।
सो धेरै नागरिकलाई अहिले पनि यो स्वास्थ्य क्षेत्रको ज्ञान नभएर उहाँहरू चाहिँ उतै छाउगोठमा बस्नुपर्ने, त्यहीँ चाहिँ पछि पाठेघर क्यान्सरसम्म हुने, उहाँहरूले सुरक्षाको हिसाबले नहेर्दाखेरि त्यस्तो तपाईँहरूको त्यो जनस्वास्थ्यको एडभोकेसीले चाहिँ काम गरेन नि सर त्यहाँ?
गरेको छ। अब यसमा चाहिँ हाम्रो जस्तो जनस्वास्थ्य अन्तर्गत नै मैले अघि भने नि, हामीले जनस्वास्थ्य भनेर विशुद्ध त्यो एउटा अवेरनेस फैलाउने काम मात्रै गर्दैनौँ कि त्यसको साथसाथै हामीले क्युरेटिभको पनि केही न केही पाटोलाई चाहिँ हामीले शिविर मार्फत त्यो सेवा चाहिँ प्रदान गर्छौँ। जस्तो चाहिँ हाम्रो यो गत वर्ष त हाम्रो चाहिँ यो स्क्रिनिङको लागि भनेर त्यो खालको अब कार्यक्रम नै आएन र त्यसले गर्दाखेरि अब स्थानीय तहमा भएका कार्यक्रमहरूमा हामीले चाहिँ त्यो पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गर्ने क्याम्पहरूमा अब जिल्लाबाट चाहिँ प्राय दक्ष जनशक्तिहरूलाई परिचालन गरेर उहाँहरूले चलाएको शिविरमा हामीले सहजीकरण गऱ्यौँ। अब यसपालि चाहिँ यसपटकको नयाँ आउने आर्थिक वर्षमा चाहिँ यो स्क्रिनिङको लागि बजेट पनि कार्यक्रमहरू पनि आएको जस्तो छ। अब त्यसमा चाहिँ हामीले जिल्लाबाटै प्राविधिक जनशक्ति सहितको टोलीहरू लगेर यो चाहिँ पाठेघरको मुखको क्यान्सरका सम्भावित जो जोखिममा हुनुहुन्छ महिलाहरू, प्रजनन उमेरका महिलाहरू, उहाँहरूको चाहिँ शारीरिक परीक्षण गर्ने काम र त्यसमा अब कोही चाहिँ देखिनुभयो, शङ्कास्पद देखिनुभयो भने उहाँहरूको लगत राखेर अनि उहाँहरूलाई चाहिँ रेफरल गर्ने र यहाँ स्वास्थ्य सेवा कार्यालयबाट उहाँहरूको उपचार सम्भव हुन्छ भने स्वास्थ्य सेवा कार्यालयमै बोलाएर उहाँहरूलाई चाहिँ त्यो उपचार गरेर चाहिँ हामीले पठाउने व्यवस्था पनि।
अब संक्षेपमा अन्त्यमा चाहिँ अब यो यस्ता कामहरू गर्नलाई चुनौती के हुँदो रहेछ सर? जाजरकोट जस्तो दुर्गम ठाउँमा चाहिँ अब यो मान्छेलाई सचेतनकरण गर्नेदेखि लिएर उहाँहरूको उपचारमा सहयोग गर्नेदेखि लिएर धेरै कुरा त गर्नु पर्यो, त चुनौती के हुँदो रहेछ?
अहिले चुनौती भनेको त खास प्रदेश सरकारले नै चुनौती थपिदिएको छ। पहिला चाहिँ जनस्वास्थ्य भनेर एउटा छुट्टै कार्यालय नै खडा हुन्थ्यो, कार्यालयले नै सम्पूर्ण चाहिँ कार्यालयभित्र पनि फेरि विभिन्न प्रोग्रामहरू हेर्ने सुपरभाइजरहरूको व्यवस्था गरेको थियो। उहाँहरूले चाहिँ आफ्नो प्रोग्रामहरूलाई एउटा दुईवटा प्रोग्रामहरू ठ्याक्क चाहिँ स्पेसिफाइड हुन्थ्यो र उहाँहरूले त्यो प्रोग्राममा पुरा चाहिँ दिलज्यान दिएर त्यसको चाहिँ भित्र गहिराइसम्म पुगेर चाहिँ सेवालाई अझै चाहिँ बढाउन सहयोग गर्नुहुन्थ्यो।
यो सामान्य कुरा हो क्या, यो नम्बर प्लेट चेन्ज गर्ने बेला सामान्य कुरा हो। अब यही सामान्य कुरा भएको छैन टोलीको, होइन त? यो सामान्य अब एउटा सरकारी एम्बुलेन्स, त्यो पनि स्वास्थ्य कार्यालयको एम्बुलेन्स, अरू यसको इन्जिन के हो के हामीलाई त्यो थाहा छैन, इन्जिनको पाटो इन्जिनले हेर्ला, तर चाहिँ सामान्य एउटा चाहिँ नम्बर प्लेट राखिदिने कुरामा कुनै समस्या थिएन, आपत्ति थिएन। यो पुरानो भइसकेको छ, यसले चाहिँ बिरामीहरू बोक्न पनि अलिकति टाढा लामो यात्रा गर्न सकिरहेको छैन भनेर गुनासो आइरहेको छ। यो पनि मर्मतका लागि बेलैमा चाहिँ खबरदारी गरिदिनका लागि म अस्पताल विकास समितिका अध्यक्ष डम्बर सिंहले चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईँलाई म यहाँबाट के भन्न चाहन्छु भने व्यवस्थापनको पाटो हरेक हिसाबले कमजोर देखेको छ। तपाईँ अध्यक्ष भएको हिसाबले पनि तपाईँले अलिक दह्रो तरिकाले काम गर्नुपर्ने हुन्छ। जाजरकोटी जनताले स्वास्थ्य उपचार सही ढङ्गले पाउनुपर्छ। यदि यो जिल्लाका मान्य सांसद शक्ति बस्नेत, त्यसै गरी राजीव विक्रम शाह, वेदराज सिंहहरू अनि मैना कार्की राहुलहरूले पनि यो भिडियो हेर्नुभयो भने तपाईँलाई के लाग्ला भन्दा हामीले भवन बनायौँ तर सही भयो, हामीले भवन त बनायौँ तर त्यहाँभित्रको जनशक्ति थपेको थपेनौँ, त्यहाँको चाहिँ हरेक कुरा चाहिँ हेरेको हेर्नु भन्ने कुरा चाहिँ तपाईँले एकपटक यसो जाजरकोटतिर नजर फाल्नुहोला।
नमस्कार, सम्पूर्णमा नमस्कार। म डाक्टर दयाराम यादव हो। मेरो घर चाहिँ सिरा हो। विगत 2.5 वर्षदेखि म जिल्ला अस्पताल जाजरकोटमा कार्यरत छु। निक साइमन संस्था भन्ने एउटा प्रोजेक्ट छ हाम्रो नेपालमा, धेरै जिल्लाहरूमा उहाँको सपोर्ट छ। त्यही संस्थाबाट म यहाँ काम गर्न आएको हो। अब यहाँ धेरै पहिलादेखि अब खासमा भन्दाखेरि अब पहिला त अब यतिको भवन पनि संरचनाहरू थिएन, काम गर्न एकदम नै चुनौती थियो, काम गर्न गाह्रो थियो। तर अब हेर्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै भवनहरू पनि अब सबै संयोगले सबै कुरा बिस्तारै बिस्तारै अपग्रेड चाहिँ भएको हो। अलिकति अब मेन पावरहरू पनि थपिएकै हो। तर के छ भने अब यो बिचमा कस्तो भयो भने अब खासमा म एमडिजिपी डाक्टर हुँदाखेरि हाम्रो अब 10देखि 5 नर्मल ड्युटी हुँदाहुँदै, अन ड्युटी हुँदाहुँदै पनि रातभरि पनि 24 घन्टाको अब अनकल जस्तै हुन्छ कि 5 बजेपछि बिहान 10 बजेसम्म अनकल हुन्छ। कुनै पनि केस इमर्जेन्सी म्याटर्निटी वार्डमा केही पऱ्यो भने फर्स्ट कल मलाई कल गर्छ कि ड्युटी डक्टरले, अब यो समस्या छ, कसरी के गर्ने, कसरी सल्भ गर्ने, अनि मैले गएर बिरामीलाई हेर्नुपर्छ। अब यो अवस्थामा कस्तो हुन्छ भने अब सबै स्रोत साधन अब नभएपछि अलिकति अब काम गर्न एकदम चुनौती हुन्छ कि। अब संयोगले यो बिचमा के भयो भने अब बिचमा युएसजी पनि अलिकति अब मेसिन अब दुई दुईवटा मेसिन हुँदाहुँदै अब बिचमा बिग्रिहाल्यो। हुन त अब एक्सरे पनि अब आज कति 6-7 दिनदेखि बिग्रिएकै छ। त्यसमा पनि अब अस्तिबाट अक्सिजन इम्प्लान्ट पनि बिग्रेर हामीले आज 10-12 दिनदेखि काम गर्न निकै गाह्रो भएको छ कि, किनभने जुन रेसियोमा बिरामीको फ्लो थियो, जुन रेसियोमा हाम्रो यहाँ अपरेसनहरू भइरहेको थियो, त्यसमा एकदम प्रभाव परेको छ कि, एकदम असर परेको छ काम गर्नमा। किनभने अब हस्पिटलमा अक्सिजन नहुँदाखेरि हामीलाई, डक्टरलाई, टिमलाई, स्वास्थ्यकर्मीलाई काम गर्न एकदम चुनौती हुन्छ कि, किनभने अब ज्यानसित हामीले अब खेल्नुपर्छ नि त सबै कुरा। बिरामीलाई बचाउनको लागि त हामी हदै आफ्नो बेस्ट चाहिँ दिन खोज्छौँ, तर अब कुराहरू अब स्रोत साधनहरू सबै नभएपछि काम गर्न गाह्रो हुन्छ। अब हुन त यसमा यो पार्टमा के छ भने मेसिनरी कुराहरूको भर हुँदैन, कतिखेर बिग्रिन्छ। तर मैले अब ठ्याक्कै अब अस्ति पनि हिजो पनि यसो कोअर्डिनेसन गर्दाखेरि अब कार्यालय प्रमुखसित पनि अध्यक्षजीसित पनि अब उहाँहरूले के भन्नुभयो कि मतलब मिस्त्री चाहिँ अब पहिला भन्नुभएको थियो काठमाडौँबाट आउनुपर्छ अरे, अनि उहाँहरू चाहिँ उताबाट हिँडिसक्नु भएको छ, अब छिटै चाहिँ बन्छ। हिजो हाम्रो अब 7वटा सिलिन्डर चाहिँ नेपालगञ्जबाट चाहिँ भराएर चाहिँ इमर्जेन्सीको लागि ल्याउनु भएको रहेछ। अब त्यो चाहिँ अब पहल गर्नु भएको छ, त्यसको लागि त म धन्यवाद दिन्छु कार्यालयलाई। अब अझै अब जुन समस्याहरू छ त्यसलाई अब बिस्तारै जति छिटो समाधान हुँदाखेरि त्यसमा हामीलाई काम गर्न एकदम सहज वातावरण हुन्छ र बिरामीलाई पनि यो सेवाहरू लिन बहुत नै सहज हुन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
व्यवस्थापक सरले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ अब सर मलाई त्यति थाहा हुन्न, हाकिम साहब र अर्को एकजना चाहिँ हाकिम साहब अनि त्यसपछि
अभाव हुने सिजन त होइन।
तर औषधि हजुर
अब खास कुन औषधि अभाव भयो भन्ने कुरा भयो क्या, कहिलेकाहीँ अब औषधि सकिन पनि सक्छ, तर अब यो औषधि अभाव भयो भन्नेको भए सजिलो हुन्छ होइन।
हो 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 ए हजुर हो
अब उहाँहरूले त औषधि सकिएको भए माग फारम भर्नुभएको होला, त्यहाँ फार्मेसी इन्चार्ज हुनुहुन्छ, इन्चार्जले सिस्टमले माग फारम भरेर प्रशासन जान्छ होला, प्रशासन प्रमुखले त्यो मगाउनु कहाँबाट ल्याउनु पर्ने व्यवस्थापन गर्नु उहाँ ल्याउनुहुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर
तर कुन कुन आइटम सिद्धिएको नसिद्धिएको त त्यो फार्मेसी इन्चार्जलाई थाहा हुन्छ नि त। इन्चार्जले माग फारम भरेर कार्यालय प्रमुख स्वीकृति गरेर प्रशासन पठाउनु पर्ने हो, त्यो त सिस्टम होला।
हजुर हो हो
अब त्यो सक्यो भनेर भन्ने भने त्यो इन्चार्जले जानकारी गराए गराएन
नै इन्चार्जलाई जानकारी गराएको धेरै समय भइसक्यो तर सुनाइ भएन, व्यवस्थापकीय पक्षले चाहिँ अलि ध्यान दिएन भन्ने नै भयो क्या गुनासो।
खै अब त्यो कहिले भर्नुभयो उहाँ माग फारम हो भने अब माग फारम हेरौँला, तर त्यस्तो त भएको छैन होला जस्तो लाग्छ। तर अब कहिलेकाहीँ अब समयको ठ्याक्कै दिन समयको तलमाथि फरक त पर्छ नि त, त्यो पऱ्यो होला।
हजुर
तर अब हजुर
अनि यो पछिल्लो समय चाहिँ अस्पतालप्रतिको अलिकति वितृष्णा जुन नागरिकबाट आइरहेको छ नि, यता अस्पतालले यो गरेन, त्यो 50 सयको मात्र बन्यो, तर त्यसको डेलिभरी दिने कुरामा चाहिँ अस्पताल चुक्यो भन्ने छ नि।
हजुर,
के तपाईँलाई अस्पतालले त्यो सेवा सुविधा दिएको जस्तो लागिरहेछ र?
यो खास हुनुपर्ने सेवा सुविधा राज्यको नर्म्स अनुसार त छैन, त्यो स्वाभाविक हामीले स्वीकार्ने होइन, राज्यले स्वीकार्ने हो। राज्यले तहअनुसारको जनशक्ति खटाएकै छैन होइन।
हजुर हो,
दरबन्दी अनुसार डाक्टर हामीले त अस्पताल विकास समितिले स्रोत खोजेर अहिले सर्जन र ऊ मात्रै नियुक्ति गरेका छौँ, त्यो पनि आफ्नै स्रोतले, नेपाल मेड नेपाल जर्मनको सहयोगले।
हजुर।
अब त्यो त खास के हो भने राज्यले खाली रहेको दरबन्दीमा जो अब तलको करिब करिब सेवाग्राहीले सन्तुष्टि लिन सक्ने नसक्ने सेवाग्राहीको कुरा हो। तर अब
जस्तो अहिले बिमा सम्बन्धी पनि गएका मान्छेहरू सबैजसो औषधि नपाएर फर्किन्छन्, अनि त्यो सरकारले घोषणा गरेका निःशुल्क औषधि जो छ 198 प्रकारका चाहिँ तपाईँको निःशुल्क औषधिहरू भन्ने छ, त्यो पनि नपाएर फर्किनुपर्ने स्थिति सिर्जना भएछ नि।
यस्तो छ, अब राज्यले 98 प्रकारका औषधिहरू उ गरे पनि सार्वजनिक गरे पनि बिमामा पर्ने भने जाजरकोट अस्पतालमा अहिले पनि तपाईँहरू त्यहाँ गएर लिस्ट माग्न सक्नुहुन्छ। 21देखि 22वटा आइटम मात्रै पठाउने गर्दछ, हामीले पाउने गर्दछौँ जाजरकोट अस्पतालले होइन।
हजुर हजुर
त्यो पनि कस्तो छ भने जो निःशुल्क पाउने हो त्यो पनि हामीले यो प्रदेश आपूर्तिले आफ्नो मन आफ्नो तरिकाले दसैँ जिल्ला अस्पतालका लागि औषधि खरिद गर्ने गर्दछ।
हजुर हजुर
हामीलाई त्यो उनीहरूले पठाइदिएको औषधि वितरण गर्ने हो, त्यो निःशुल्क पाउने डिस्पेन्सरीबाट हो। र अर्को के छ भने 50 अस्पतालको फार्मेसी आफ्नो अस्पतालको फार्मेसी हो र नेपाल बिमा बोर्डसँग सम्झौता भएका आधारले हामीले यताको बिमाको लागि पनि दिने, जो हाम्रो यतापट्टिको सशुल्क फार्मेसी हो त्यो अस्पतालको नितान्त अस्पतालको फार्मेसी हो।
हजुर हो,
तर अस्पतालले र बिमा बोर्डले सहमति गरेका आधारले यतापट्टि बिमाका केही हामी दिने गर्दछौँ।
हजुर
तर अब निःशुल्क पाउने भने ओपिडी समय 10 देखि 5 बजेको समय हो, उहाँहरूले त्यो डिस्पेन्सरीबाट पाउनु पर्ने हो।
हजुर
तर अब जाजरकोटमा अहिले पनि तपाईँहरूले गएर आपूर्तिले पठाएको, प्रदेश सरकारले पठाएको, नेपाल सरकारले पठाएको औषधि केले गर्न सक्नुहुन्छ? अब घोषणा चाहिँ 98 प्रकारका भने पनि जाजरकोट अस्पताललाई खास अहिलेसम्म कति प्रकारका औषधिहरू निःशुल्क राज्यले बिमामा पर्ने औषधिहरू आयो भनेर एक त्यो पनि बाहिर ल्याइदिएको भए सजिलो हुन्थ्यो।
हजुर हजुर
जस्तो कहिलेकाहीँ कस्तो छ भने सेवाग्राहीसँग झट्ट स्वाभाविक रूपमा हो, अस्पताल जाँदाखेरि बिमा गर्छौँ हामी बिमा गरेर औषधि पाउँदैनौँ भन्ने स्वाभाविक कुरा हो, उहाँहरूको स्वाभाविक गुनासो, त्यसलाई अन्यथा हो भन्ने मलाई लाग्दैन होइन।
हजुर।
तर अब के भने राज्यले नै हामीलाई व्यवस्थापन गरिदिएको छैन।
अब त्यसो भए अब हामी अन्त्यमा चाहिँ के कुरा गरौँ भन्दाखेरि अब कहिलेसम्म चाहिँ नागरिकले चाहिँ ल एक्सरेका लागि अन्त रेफर हुनुपर्ने, अक्सिजनका लागि अन्त रेफर हुनुपर्ने त्यस्तो खालको समस्या टर्छ होला त?
अक्सिजनका लागि रिफर हुने स्थिति त भएकै छैन होइन।
हजुर
तर एक्सरेको लागि अब प्राविधिक आउनु भएको छ, प्राविधिकले जहिले बनाइदिनुहुन्छ, अब हामीले त ग्यारेन्टी लिने कुरा भएन, प्राविधिकले हो बनाउने कुरा होइन।
हजुर। तर डाक्टर साहबहरूको सँगको आजको कुराकानीले के भन्नुभयो भने उहाँहरूले हामी चाहिँ सर बेलुका चाहिँ यहाँ बिरामीहरूलाई चाहिँ अहिले चाहिँ वार्डमा चाहिँ राख्न सक्ने स्थितिमा छैनौँ, किनभने कति बेला अक्सिजन सकिन्छ के हुन्छ, यहाँ व्यवस्थापनले अब त्यस्तो खालको चाहिँ छैन, एकदम गाह्रो अवस्था छ, त्यसैले अब बिरामी रेफर गरिरहेको छु भन्नुभयो उहाँहरूले।
त्यो कम एक्सरे कम त्यसो हो भने म एकचोटि कार्यालय प्रमुख र हाम्रो प्रशासन प्रमुखलाई व्यवस्थापक सरसँग एकचोटि बुझ्छु र भन्ने डाक्टर त्यो उपचारमा संलग्न डाक्टरहरूको अवस्था पनि बुझ्छु खास के हो। जस्तो म त अहिले जिल्ला बाहिर छु, तर अब मैले बुझेको आधारले अब अक्सिजनकै कारणले बाहिर त होइन, तर एक्सरेको कारणले एक्सरेको अब मेसिनले नै काम नगरिदिएपछि हामीले नन टेक्निकलवालाले हामी प्राविधिक बिनाकोले हामीले त्यो।
हजुर हो हो।
लागि धेरै धेरै धन्यवाद अध्यक्ष।
ल, धन्यवाद।
आज हामीले जिल्ला अस्पताल जाजरकोटमा देखेका पसिल्ला समस्याहरूका विषयमा केही देखायौँ र यहाँ भइरहेका राम्रा नराम्रा सबै प्रोसेसहरू, गतिविधिहरू पनि देखायौँ। आजको एपिसोड तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र सँगसँगै हामीलाई त्यस्ता तपाईँको गाउँठाउँतिर केही त्यस्ता खालका चाहिँ भ्रष्टाचार, अनियमितता, कालोबजारीहरू, घुसखोरीहरू भइरहेका छन् भने पनि त्यसका लागि हाम्रो स्क्रिनमा दिएको नम्बरहरू फोन गर्नुहोला। र क्यामेरामा हुनुहुन्छ अर्जुन साई हुनुहुन्छ, उहाँ चाहिँ विगत लामो समयदेखि हाम्रो क्यामेरामा जोडिनु भएको छ। त्यसै गरी टबिन कार्की, त्यसै गरी अर्को एकजना भाइ चाहिँ महेन्द्र नेपाली भाइ चाहिँ हाम्रो टिममा आजबाट जोडिएका छन्। त्यसै गरी मोहन सिंह पनि हाम्रो टिममा जोडिएका छन्। सबैजना हाम्रा सहयोगी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीले चाहिँ यो जिल्लामा भएका विकृतिहरू, विसङ्गतिहरू, हामीले गरेका गतिविधिहरू देखाउँदै गर्दाखेरि धेरैजसो मान्छेहरूलाई के लाग्छ भने यिनीहरूले के गरिरहेका होलान्, कहिले के गर्न सक्छन् भन्ने प्रश्न पनि आइरहेका छन्। र हामीलाई एउटै आग्रह के छ भन्दाखेरि हामीले नगरे कसले गर्ने, यो पुस्ताले नगरे कसले गर्ने? हामीले हाम्रै अगाडि चाहिँ देखेका विकृतिका विरुद्ध खबरदारी गर्न सकेनौँ भने के हामी असल नागरिक हो? यही प्रश्न तपाईँहरूका लागि छोड्दै आजको एपिसोडबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।